ल है, अब सुरु गर्छु है। हो साङ्गे चोदाङ चोगे चोनामला जाँजो बर्दो दाने क्यास दागी जिन्सो गेबे सोनाम जे डोला बेन्जे साङ्गे डो बराइसो ओमी छोगी इन्गे फोटाङ दुसुम साङ्गे कुङ्गे ngो राङसेम चोगो ngसों तेन्जे बा जावे लामे शाला सोवा दे ngगे जुकेन बेन्चेन बेमा ला लया सिबा सोवे चो nyingbo tenpa pelan dandawa pema norbu shala sowa de gangda choju tonggi jite na deshe longmar gyuwa gangsu dendri tenpe chogi charbeb gi sembaran deba tanda dirshe shi nama arya damba lai ke nan lu dan drupum dada me ke nam dan dhruwa kungi thage jizam tamche ke do dagi choden do sem chen namgi samba dan lo yi je dhan ji da war che jong tomo teba chogi kholo gordo so लप्सो टासिदिलिक सबैजनालाई। अनि आज चाहिँ हामी यहाँ पूर्णिमाको दिनमा है, अब हामीले छेबचोङा भन्छ नि हैन, हरेक महिनाको चाहिँ अनि तिथिहरू दशमी, अष्टमी हैन, पूर्णि, त्यसै गरेर महाकालाको तिथि, औँसी, यो दिनहरूमा चाहिँ हामीले पुण्यको कामहरू गर्न सक्यो भने चाहिँ अरू बेलाभन्दा पनि सयौँ गुणा चाहिँ पुण्य प्राप्त हुन्छ भनेर चाहिँ अब हाम्रो शास्त्रहरूमा लेखिएको छ। अब अर्को हिसाबले यो दिनमा चाहिँ हाम्रो यो शरीरभित्रको नाडीहरूमा प्रज्ञाको नाडी चाहिँ एक्टिभ हुन्छ कि, त्यही कारण हामीले यो दिनमा साधनाहरू, पूजापाठहरू, पुण्यको कामहरू गऱ्यो भने अनि त्यसको प्रभावले चाहिँ छिटै हाम्रो ज्ञानहरू खुल्ने अनि एउटा बुद्धत्वको चाहिँ संयोग हुने त्यस्तो कुराहरू चाहिँ शास्त्रमा लेखिएको छ है। अब मेन गरेर अब हामी सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब यो संसारको बारेमा बुझ्दाखेरि चाहिँ अब हाम्रो शास्त्रभित्र बुद्धले भन्नुभएको अनुसार चाहिँ लेनम क्याङने नाचौले दिई डोदी नाचौ चेस लेखी ग्युन्डे मेबर काङ देवा दिने मुदिक छेबर तवाहिन भन्नुभएको जस्तै अब हामी मानिस भएर जन्मेका छौँ होइन। अब यो संसारमा हामीले हेऱ्यो भने आफ्नै आँखाले थरी थरीको मानिसमा पनि थरी थरीको, प्राणीहरू जीवहरू पनि थरी थरीको देख्छ नि त। तिनीहरू कसैले बनाएको होइन, त्यो सबै के हो, आफ्नो कर्मको रचना हो। अब अरू धर्मले भनेको जस्तो विष्णु, ब्रह्मा, महेश्वरले बनाएको भनेको जस्तो सृष्टिकर्ता भयो, अल्लाहले बनाएको भनेको जस्तो होइन, जिससले बनाएको जस्तो भने त्यस्तो कुराहरू हामीले मान्दैन बुद्धिज्मले। हाम्रो अब बौद्ध धर्म मान्नेहरूले के मान्छ, कर्ममा विश्वास गर्छ है। तपाईँको जीवनमा अहिले के छ त्यो तपाईँको कर्मको फल हो। बुद्धले भन्नुभएको छ नि त, 100वटा कर्मको व्याख्या गरेको सूत्रमा चाहिँ के भन्नुभएको छ, न्यामा खाङचे धान्दा लुला तास छिमा खायौँ धान्दा लेला ता भन्नुभएको छ नि त। पहिलाको जुनीमा तपाईँले के गरेको थियो त्यो कसैलाई पनि सोध्नु पर्दैन अरे कि। तपाईँको अहिलेको आफ्नो यो शरीरलाई हेर्नु, आफ्नो यो अवस्थालाई हेर्नु, आर्थिक अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ होइन, घर परिवारको अवस्था कस्तो छ, त्यहाँबाट थाहा हुन्छ अरे पहिला जुनीमा तपाईँले के गरेको थियो। अब छिमा कायौँ धान्दा लेला ता, अब पछिको जुनीमा म के हुन्छ होला भनेर अरूलाई सोध्नु पर्दैन अरे कि, आफूले गरेको कर्ममा हेर्नु अरे। हो, त्यो कर्मले निर्धारण गर्छ अरे पछि के हुने तपाईँ। अब आफ्नो आफ्नो कर्मलाई आफैले हेर्ने हो भने के हुने कर्म गर्दैछ हामीले, पछि गएर राम्रो जुनी लिने कर्म गरिरहेको छु कि होइन, खुसी सुख हुने कर्म गरिरहेको छु कि के कर्म गरिरहेको छु, आफैले आफैले के भन्छ अन्तर अवलोकन भन्छ नि, आफ्नो मनलाई आफैले हेऱ्यो भने थाहा हुन्छ अरे। त्यही कारण अब यो संसारमा चाहिँ छलोक हुन्छ, तपाईँलाई थाहा छ नि, टोवारिक टुक भन्छ नि छलोक। छलोकमा चाहिँ अनि अब जस्तै न्यालवा हिदा तुन्डो, नर्कलोक, प्रेतलोक, पशुलोक, यो तिनवटा चाहिँ दुर्गति हो। अनि देवलोक, असुरलोक, मनुष्यलोक, यो तिनवटा चाहिँ सद्गति। न्यासोङसुम दङ थोरीसुम भन्छ है। अब यहाँ जन्म हुनेको मेन कारण चाहिँ के हो भन्दाखेरि अनि हाम्रो धुक्सुम न्यामोङ तिनवटा विषहरू भन्छ नि, अज्ञानताको कारण, असक्तको कारण, रिसको कारण। यो तिनवटा बीजले चाहिँ हामीलाई यो संसारमा जन्म गराउँछ। अब राम्रो गऱ्यो भने राम्रो कर्म, पुण्य कर्म गऱ्यो भने माथि सद्गतिमा जन्म लियो, नराम्रो कर्म गऱ्यो भने चाहिँ तल दुर्गतिमा पतन भयो होइन। र अहिले हामी आफै यसो हेर्दाखेरि पनि यो छ लोकमध्ये सबैभन्दा राम्रो लोक चाहिँ के हो, मनुष्य लोक हो भन्छ नि होइन।
मनुष्यलोक भनेको जहाँ हामी मनुष्यलोक भन्नुको अब त्यो ठाउँ चाहिँ होइन, विशेष गरेर चाहिँ हाम्रो यो रूप हुन्छ नि, अब हामी मानिस भएर जन्मेको छौँ। अनि यो रूप पनि त्यत्तिकै पाएको होइन नि त। तपाईँ घुम्दै घुम्दै जाँदाखेरि फोहोरमा सुनको डल्लो भेटाएको जस्तो भेटाएको त होइन यो रूप त। यो रूप पाउनको लागि तपाईँले पहिलाको जुनीमा धेरै धेरै पुण्य गरेको छ अरे। किन भन्दा अब हामीले सम्झिँदैन नि अहिले होइन, किन भन्दा हामी अज्ञानतामा डुबेको, हाम्रो मनलाई चाहिँ यो मैलोले, धेरै मैलोले ढाकिसकेपछि हामीले पहिलाको कुराहरू याद आउँदैन। अब पहिलाको कुरा त उता राखौँ न, अब आजकोभन्दा एक महिना अगाडि तपाईँ के गरेको थियो, एक महिना पनि उता राखौँ न, हप्ता दिन अगाडि तपाईँले के गरेको थियो, कहाँ गएको थियो, त्यो कुरा पनि बिर्सिन्छ हामी। किन भन्दा हाम्रो मनमा धेरै मैलो छ। जस्तै यो सिसामा मैलो लाग्यो भने पछाडिको कुरा देख्दैन नि त, अनि अब भोलि के हुन्छ हामीले देख्दैन, किन हाम्रो मनमा धेरै कर्मक्लेश छ। हामी आफैले गरेको कर्मक्लेशले चाहिँ हाम्रो सिसा रूपी यो मनलाई चाहिँ दमिलो बनाएको छ। त्यही कारण हाम्रो अब शास्त्रभित्र बुद्धहरूले व्याख्या गरेको अनुसार चाहिँ अनि यो मानिसको जुनी पाउनको लागि चाहिँ पहिलाको जुनीमा तीनवटा काम चाहिँ हामीले गरेको छ अरे है। अब आचार्य शान्ति देवालले चोन्जुकभित्र भन्नुभएको जस्तै के भन्नुभएको छ, यो छुल्टिम नम्बर दाबा सेसुङ हैन, जिम्बाला सोबा टोक चे मलम नम्बर दाबा छम जरवा सिक गयो भन्नुभएको छ नि। मानिसको जुनी पाउनको लागि त्यो तीनवटा हेतु चाहिँ सिद्ध हुनुपर्छ अरे। के गर्नु पर्यो, पहिला हामीले हेतु शील पालना गरेको हुनुपर्छ अरे पहिलाको जुनीमा है, शील पालना गर्नुपर्छ अरे। शील भन्दैमा अब यो भिक्षुकै शील भन्ने कुरा पनि होइन। अब तपाईँहरू अब बुद्धको धर्ममा प्रवेश गरेर हामी उपासक उपासीको शील, उपासिकाको शील भयो होइन, सोजोङको शील भयो। जस्तै म अब प्राण्य अब 10 कुशल कर्मको शीलहरू हुन्छ नि, अकुशल कर्म त्यागेर चाहिँ कुशल कर्म गर्छु भन्ने खालको शीलहरू भयो। हो त्यस्तो शीलहरू पालना गरेको हो पहिला जुनीमा है। अनि झिम्पा लासोबाट हो पहिलाको जुनीमा तपाईँले यो जुनी पाउनको लागि शील पालना गरेको छ र यो जुनी पाउनको लागि तपाईँले पहिलाको जुनीमा धेरै दान गरेको छ अरे, दान गर्ने है, झिम्पा लासोबाट हो। र तपाईँले पहिलाको जुनीमा यो जुनी पाउनको लागि चाहिँ धेरै प्रार्थना गरेको छ अरे, मलम नम्बर धक्बा शुद्ध धेरैभन्दा धेरै प्रार्थना गरेको छ अरे। यो तिनवटा चाहिँ हामीले गरेको कारणले चाहिँ अहिले मानिसको जुनी पाएको हो भन्छ नि त। मानिसको जुनी त्यतिकै पाएको होइन नि त, किन भन्दा पहिलाको जुनीमा हामीले धेरै सङ्घर्ष गरेको छ यो जुनी पाउनको लागि। त्यही कारण अब हाम्रो शास्त्रको भित्र हेर्दाखेरि पनि अब मानिसको जुनी पाउन धेरै गाह्रो कुराहरू व्याख्या गरेको छ नि त। घिउ पे ठाउँ सुम्जी हुने यहाँबाट हेतुको हिसाबले पनि यो मानव चोला पाउन कठिनाइ, सङ्ख्याको हिसाबमा पनि यो मानव चोला पाउन कठिनाइ हैन। न्यावाने साक्षी दुल ताबो नर्कमा जन्म लिनेहरू चाहिँ यो पृथ्वीमा कतिवटा माटो छ त हो, त्यस्तै प्राणीहरू चाहिँ नर्कमा जन्म लिन्छ नि है। हिदान्ने गङ्गा लुङ्गी जम्मा त त्यो मध्ये प्रेतमा जन्म लिने चाहिँ समुद्रको छेउको बालुवा सरी प्राणीहरू चाहिँ प्रेतमा जन्म लिन्छ नि है। अनि न्यावा हिदा थिन्डो नि छ्याङ्गाको बामा ताबो होस्। अनि त्यो मध्ये पशुलोकमा जन्म लिने चाहिँ हामीले अब छ्याङहरू निचार्यो भने एउटा छोक्रा आउँछ नि हो, त्यति चाहिँ पशुमा जन्म लिन्छ अरे। लादाङ मिनी सेमो तिङ्की दुल ताबो होस्। र त्यो मध्ये मानिस र देवलोकमा जन्म लिनेहरू चाहिँ यो नङमाथिको माटो जति हो अरे, त्यति कम्तीले मात्रै मानिसको जुनी देवताको जुनी पाउँछ अरे कि। भनेपछि अब यो संसारमा अब जो मरे पनि प्रेत हुने हो नि त, भर्दोमा पुग्ने हो। त्यही भर्दोबाट चाहिँ अनि आफ्नो आफ्नो कर्म अनुसार फेरि जुनी लिएर आउने हो नि त। त्यो मध्ये अब अहिले भने नि नर्कमा जन्म लिनेहरू यो संसारको माटो जति हैन। अनि त्योबाट पनि पशु प्रेतलोकमा जन्म लिनेहरू गङ्गा किनाराको बालुवासरी, त्यो मध्ये पनि अनि पशुलोकमा जन्म लिनेहरू छ्याङ निचोरेको छोक्रा जति, लामिन असुर लोकमा जन्म लिनेहरू खावा बोयु छुबा तब हिउँ पर्छ नि बेसरी, हिउँ परेको जति प्राणीहरू चाहिँ अनि असुर लोकमा जन्म लिन्छ नि। तर मानिस र देवलोकमा जुनी लिने चाहिँ अनि नङमाथिको माटो जति मात्रै, एकदम कम्तीले मात्रै मानिसको जुनी पाउँछ अरे कि है। अनि त्यो मध्ये पनि सबभन्दा राम्रो भनेको मानिसको जुनी। अब हामीले सोच्छ देवताको जुनीमा त एकदम राम्रो होला, देवतामै जुनी लियो सोच्छ नि त, तर त्यो पनि राम्रो होइन। देवतामा जुनी लियो भने धर्म गर्ने चाहिँ अवसर पाउँदैन अरे। किन भन्दा देवताहरूको चाहिँ आयु निश्चित हुन्छ अरे कि, 1000 वर्ष बाँच्छ भनेपछि 1000 वर्षसम्म केही पनि हुँदैन, चोट लाग्ने, बिरामी हुने, खाना लाउन दुःख हुने, त्यस्तो केही पनि हुँदैन। अनि त्यो भएपछि उनीहरूले धर्म सम्झिँदैन कि, दुःखै छैन कहाँबाट धर्म सम्झिने होइन। त्यही कारण मनुष्य लोकमा जन्म लियो भने चाहिँ हाम्रो के छ, हाम्रो चाहिँ आयुमा निश्चित छैन। अब बुद्ध पाल्नु हुँदाखेरि मान्छेहरूको आयुमान 100 वर्ष त बनेको हो, तर त्यो पनि घटेर अहिले 60-70 पुगिसक्यो होइन। अब त्यसको कारणहरू धेरै छ। अब एउटा कलियुग एउटा खानेकुराहरू विषादीको कुरा पनि आउँछ। त्यसै गरेर समय त्यस्तो हुन्छ नि, अब मानिसको मनमा सोच पाप सोच धेरै आउने, यस्तो अब अनेक कुराहरू छ नि त कलियुगको कुरा गर्दाखेरि। त्यही कारण चाहिँ अनि मानिसको जुनी लियो भने चाहिँ हामीले के हुन्छ, दुःख छ हामीलाई, बिरामी हुन्छ होइन, रोग लाग्ने, जन्मिनु पर्ने, मर्नु पर्ने होइन, कोही कोही त अल्पायुमै मर्नुपर्ने, मनमा चाहेको कुरा पुरा नहुनु, नचाहेको कुराहरू जीवनमा आउनु, अनेक दुःखहरू छ नि त। त्यही दुःखहरू देखेर चाहिँ हामीलाई चाहिँ धर्म गर्न मन लाग्छ अरे। ओहो, यो खोरवामा जन्म लियो भने आखिर दुःख रहेछ भन्ने खालको के भन्छ वैराग्य। जबसम्म मनमा वैराग्य हुँदैन तबसम्म न्हेजुङ मेन छोपा मिन भन्छ नि त। तपाईँको मनमा वैराग्य भएन भने तपाईँ राम्रो छोपा, राम्रो धर्म गर्ने साधक हुन सक्दैन अरे। किन भन्दा हामी मन चाहिँ संसारमा अडेर बस्यो नि त, यो घर परिवार, यो पैसा, यो धन सम्पत्ति, त्यसमा मन अड्केर बस्यो भने कहिले पनि धर्ममा केन्द्रित हुन सक्दैन। त्यही कारण तपाईँसँग जति पनि धन सम्पत्ति जे भए पनि के भन्छ, धन थम्जेला खिदिन्तो चासाक बताबु भन्छ नि, त्यस्तो खालको माया मोह चाहिँ त्याग्न सक्नुपर्छ कि। कुकुरको अगाडि चाहिँ घाँस राखेको जस्तो, कुकुरको अगाडि घाँस राख्यो भने कुकुरले घाँस खान मनपर्छ, वास्तै गर्दैन नि उसलाई। तपाईँको अगाडि सुनको डल्लो राखोस् कि होइन हिराकै डल्लो राखोस्, तपाईँलाई वास्तै छैन। त्यस्तो चाहिँ हुनुपर्छ अरे त्याग्न सक्ने भित्रबाट। जबसम्म त्यो त्याग्न सक्दैन तबसम्म हामी चाहिँ साँच्चैको धर्म गरेर चाहिँ मुक्तिको बाटोमा चाहिँ हामी जान सक्दैन अरे कि। मिलारेपा जस्तै भएर चाहिँ जान सक्दैन। अलिअलि गरेको जस्तो पनि फेरि अलिअलि मन अड्केको जस्तो, के भन्छ, जता हावा आयो त्यता हल्लिने कि। अब हाम्रो छेउभित्र भनेको छ नि, दुख्दाङ ग्याल्छेन बाँधिन सुम याला योले आउँदो मिसेजो। यो झन्डाहरू हुन्छ नि, जता हावा आयो त्यतै हल्लेर चाहिँ झन्डाको आयु चाहिँ सकिन्छ अरे कि। हो, त्यस्तै हाम्रो जीवन पनि त्यस्तो भयो भने चाहिँ खेर गयो। जे होस् हामीले चाहिँ अब आफैले राम्रो बाटो चिनेर प्रतिज्ञा गरेर ओहो अब चाहिँ यसरी अब कति चाहिँ यो संसारमा दुःख पाएर बस्नु त होइन। अब अहिले पनि हामीले देखेको छ जन्म, वृद्ध, रोग, मरण होइन, हामीले भोगेको यो खुसी भनेको सबै क्षणिक हो नि त। तर हामीले के सोच्छ, यो भौतिक कुरालाई चाहिँ खुसी हेर्छ नि, अलिकति पैसा भयो भने खुसी भएको जस्तो, घर भयो भने खुसी भएको जस्तो, अलिकति सम्पत्ति भयो भने खुसी भएको जस्तो होइन, अलिकति गाडीहरू किन्न सक्यो भने खुसी भएको जस्तो, त्यो भनेको क्षणिक हो नि त। त्यो भौतिक कुराले तपाईँलाई खुसी दिने भए त सधैँ त्यसले खुसी दिइरहनु पऱ्यो नि त। त्यो भनेको परिवर्तनशील दुःख हो नि त। बुद्धहरूले भन्नुभएको छ नि, खोरवा खब्गी चेचाम्याङ देवा नाम्याङ यो माइन चुङ्स देवा यो बाते ध्यान गिर्वे दुङ्गल यो भन्नुभएको छ। यो संसारमा चाहिँ सियोको टुप्पो जति पनि सुख चाहिँ छैन अरे क्या। अलिकति सुख भए तापनि त्यो पनि परिवर्तनशील दुःख हो अरे। दुःखलाई हामी दुःख चिन्न नसकेको। जस्तै तपाईँले एउटा मन परेको कुरा किन्नुभयो होइन, एकदम मन पर्यो, अब सुरुमा किन्दाखेरि तपाईँ एकदम खुसी भयो नि त। तपाईँको भयो नभएको मौरीले मह जम्मा गरेको जस्तो पैसा सबै तिरेर किन्यो, अब गाडी भनौँ के भनौँ, अनि एक दुई दिन चाहिँ ए चलाएर हिँड्न पाए खुसी लाग्छ, ओहो हिँड्नु परेन, खुट्टा पनि दुखेन है, खुसी लाग्छ नि त अलिकति, ओहो अरूले पनि तारिफ गर्ला तपाईँलाई आमामा भनेर। अब त्यो तारिफ सधैँ त गर्दैन उसले, एक दिन दुई दिन पो गर्ला, उसको मुख पनि दुख्छ नि सधैँ, ओ वा वा भन्न त मुख पनि दुख्छ, सधैँ तारिफ पाउँदैन। अब बिस्तारै बिस्तारै अनि त्यही कुराले तपाईँलाई दुःख दिन्छ, है त नकिने ठिकै रहेछ, बेकार ब्याङ्क ब्यालेन्स सक्यो, यो कम्पनीको गाडी ठिक छैन रहेछ, उता गयो ठोकाइदियो है। अनि घरि अब त्यहाँबाट 3-4 वर्ष पुगेपछि घरि के बिग्रिने घरि के बिग्रिने होइन, पार्किङ नगर्ने ठाउँमा राखिदिउँ, ट्राफिकले सिगडी लगाइदिने, फेरि चिट पनि दिनु पऱ्यो, दुःख छ नि त अनेक। सुख दिने भए त त्यसले सधैँ सुख दिनु पऱ्यो नि त। त्यही कारण हामीले भौतिक कुराबाट देख्छ नि सुख, त्यो चाहिँ हाम्रो भ्रम हो भन्ने कुरा हो। जस्तै घरहरू भयो होइन, त्यो सबै एउटा फेरि मरेर जाँदाखेरि पनि दुःख, मनमा लोभ लालच भयो भने ओ यत्रो जम्मा गरेको थियो सबै छोडेर जानु पऱ्यो होइन। अब आफ्नो छोराछोरीको लागि भनेर गरेको ठिकै हो, राम्रो हो, तर छोराछोरीले पनि तपाईँको कुरा बुझ्नु पऱ्यो नि त। ओहो बुवा आमाले यत्रो दुःख गरेर हाम्रो लागि गरेको, बुवा आमाको उद्धारको काम गर्नुपर्छ हामीले, त्यस्तो कुरा सोच्नु पऱ्यो नि त। त्यो भनेको अब त्यो बनाउने कि नबनाउने भने तपाईँहरू आफ्नै हातमा हो। आफ्नो छोरालाई अहिलेबाट बालबच्चालाई चाहिँ राम्रो संस्कार सिकायो, धर्मको बाटोहरू देखायो होइन, गुम्बातिर लगेर देखायो भने त्यो तपाईँहरूको लागि राम्रो हो। सबभन्दा ठुलो तपाईँहरूले दिने सम्पत्ति भनेको त्यो हो। आखिर तपाईँले पैसा जम्मा गरेर दिए पनि, घर दिए पनि, गाडी दिए पनि उसको पुण्यमा उसको भाग्यमा छैन भने कोइला दिएको बराबर हो। पहिला इतिहासमा छ नि त होइन, एउटा लामा चाहिँ लामासँग चाहिँ बुढी औँला जति सुन थियो, सुन जत्रो सुनको डल्लो एउटा थियो अरे। लामा चाहिँ एकदम दयालु के, अनि एउटा एकदम गरिब मान्छे, बालबच्चा धेरै भएको एकदम गरिब हुन्छ नि, अब नखाना पुग्ने नलाउन पुग्ने एकदम बिजोग थियो अरे कि। अनि लामाले चाहिँ एकदम दया लागेर त्यो गरिब मान्छेलाई चाहिँ अब मलाई त के काम यो सुन होइन, बरु यो गरिबलाई दिन्छु, बरु केही भयो भने काम लाग्छ भनेर। अनि गरिबलाई दिने बेलामा चाहिँ त्यो गरिबले त्यो सुन हातमा लिएको मात्रै त्यो कोइला भयो अरे क्या त्यो सुन।
किन उसँग पुण्य थिएन कि त्यो सुन पाउनुको लागि। अनि फेरि लामाले वापस लिएर ओहो भनेर राम्रोसँग मलम गरेर दिएको अरे। बुढी औँला जति सुन दिएको त पछि कान्छी औँला जति मात्रै पायो अरे त्यसले। त्यही कारण बाँकी पुण्य चाहियो नि त। बुवा आमाले जति कमाएर जम्मा गरेर दियो भने बच्चाको बाँकी पुण्य छैन भने त्यही हो आखिर। त्यही कारण चाहिँ मेन अब उनीहरूले हामीले देखाउनु पर्ने भन्ने चाहिँ राम्रो बाटो, धर्मको बाटो है। पाप गर्न हुँदैन, पुण्य गर्नुपर्छ। अब भगवान् त्रिरत्नलाई श्रद्धा आस्था भक्ति गर्नुपर्छ होइन। जीवनमा चाहिँ कर्मको नियममा चल्नुपर्छ होइन। कर्मको नियम भनेको प्रकृतिको नियम हो नि त। आगोमा छुयो भने जसलाई पनि पोल्छ नि, त्यही हो नि होइन। त्यो के बुद्धले पाप नगरेर दुःख पाउँछ, पुण्य गरेर सुख पाउँछ भन्ने चाहिँ बुद्धले बनाएको नियम होइन नि त। जस्तै तपाईँहरूले पनि अब आफू कतै जाँदैछ भने बालबच्चाहरू खेलेर बसेको छ, त्यो छेउमा आगो बलेको छ भने चाहिँ बाबु नानी आगोमा नछुए आगोले पोल्छ भन्छ नि त। तर आगोले पोल्ने चाहिँ तपाईँले बनाएको होइन नि, त्यो प्रकृतिको नियम हो। तपाईँले किन बनेको भन्दाखेरि आफ्नो बालबच्चालाई माया लागेर, ओ पोल्यो भने उसलाई दुःख हुन्छ भनेर माया लागेर बनेको नि। त्यस्तै बुद्धले पनि त्यही हो र के हो, बुद्धको मनमा त एकदम धेरै माया करुणा छ नि प्राणीहरूप्रति। अनि प्राणीहरूले पाप नगर दुःख पाउँछ, पुण्य गर जीवनमा सुख आउँछ भन्ने कारण त्यो हो नि। त्यही कारण आफ्नो बालबच्चालाई सबैभन्दा ठुलो तपाईँले दिन सक्ने सम्पत्ति भनेको संस्कार, हाम्रो यो धर्मको संस्कार, धर्मको बाटो देखायो भने चाहिँ सबैभन्दा ठुलो सम्पत्ति, उसले जन्मौँ जन्मसम्म पुग्ने सम्पत्ति चाहिँ त्यो हो। अब यो सम्पत्ति भौतिक कुराहरू भनेको एक जुनीको लागि हो बाँचुन्जेल होइन। त्यो पनि अब अघि भनेको जस्तो उसलाई पुण्य छैन भने सुन दिए पनि कोइला हुन्छ। त्यही कारण अनि सबभन्दा ठुलो चाहिँ अब उनीहरूलाई राम्रो संस्कार सिकाउनुपर्छ। अनि तपाईँहरूले पनि अब बुवा आमाको गुण बुझ्नुपर्छ मेन कुरा है। यो संसारमा सबैभन्दा ठुलो कृपालु भनेको चाहिँ अनि के ढिन्चन कि फामा भन्छ नि त, कृपालु बुवा आमा। हाम्रो पाटो रिम्पोछेले के भन्नुभएको छ, बुवा आमाको मन दुखायो भने मान्छेको जुनी पनि पाउँदैन अरे, त्यस्तो ठुलो पाप लाग्छ अरे कि। त्यही कारण आफ्नो बुवा आमाले जति सक्छ खुसी राख्ने। अब उनीहरू बुढेसकाल लागिसक्यो, उनीहरूले जे भने नि के अब आमा सहनु राम्रो हो नि त, उनीहरूको इच्छा कामना पुरा गरिदिने। अनि सबैभन्दा अब हाम्रो कुशल लामे छेलुङभित्र व्याख्या गरेर अनुसार उहाँहरूलाई चाहिँ धर्म गर्नमा चाहिँ हामीले सहायता गर्नुपर्छ अरे कि। तपाईँले बुवा आमालाई चाहिँ तपाईँको यहाँ काँधमाथि चढाएर यो पृथ्वी सबै घुमे पनि बुवा आमाको गुण तिर्न सक्दैन अरे, त्यस्तो गुण छ अरे क्या बुवा आमाको। तर कसरी उहाँहरूको गुण तिर्न सक्छ भन्दा उहाँहरूलाई चाहिँ अलिकति धर्मको बाटो लगाइदिने, धर्म गर्नमा हामीले सहयोग आर्थिकले हुन्छ कि यो हुन्छ, उनीहरू नसके पनि हामीले डोर्याएर भए पनि तीर्थयात्रा लगिदिने, धर्म गर्ने ठाउँमा पुर्याइदिने। उहाँहरूलाई चाहिँ अब धर्म गर्दाखेरि चाहिने कुरा हुन्छ नि, उनीहरूलाई पनि दान गर्न मन लाग्छ होइन गुम्बामा, उहाँहरूलाई पनि परिक्रमा गर्ने तीर्थयात्रा जान मन लाग्छ, त्यो बेलामा हामीले चाहिँ खर्चहरू दिने। सबभन्दा ठुलो त्यो हो। उहाँहरूलाई चाहिँ धर्मको बाटो देखाउन सक्यो, उहाँहरूले चाहिँ धर्ममा साथ दियो भने सबैभन्दा ठुलो गुण चाहिँ त्यसले तिर्छ अरे क्या है। त्यही कारण गुरु रिम्पोछेले पनि भन्नुभएको छ नि एउटा राम्रो शब्द, फामा यदि ठिलेन माजल्न फामा मेदि ङुनी छिपारेस। बुवा आमा हामीसँग हुँदाखेरि हामीले ऋण, उहाँहरूको ऋण, उहाँहरूको गुण तिरेन भने चाहिँ बुवा आमा नहुँदा रोएर ढिलो भइसक्यो, काम छैन अरे क्या। हुँदाखेरि नै हामीले उहाँहरूको गुण तिर्नुपर्छ अरे। त्यही कारण अब सबभन्दा ठुलो यो रहेछ नि होइन। हो, त्यही कारण अब हामी अब मानिस भएर त जन्म्यौँ, तर मानिस भएर जन्मे पनि दुःख छ। गुरु रिम्पोछेले भन्नुभएको जस्तै साङ्ख्य माथो देवा खाना हामी भन्नुभएको छ नि, जबसम्म हामी बुद्ध हुँदैन तबसम्म सुख भनेको कहीँ पनि छैन। देखेको सुखहरू सबै क्षणिक हो। हामीले देखेकोहरू, हामीले जुन कुरामा सुख देख्छ नि यो संसारमा भौतिक कुरामा, त्यो सबै क्षणिक हो। त्यो भनेको गिर्वे दुङ्गल, परिवर्तनशील दुःख हो। त्यही कारण अब हामी धर्म गर्नेहरूको उद्देश्य भनौँ न, अब हामी बुद्धको मार्गमा लागेर बुद्धको त्रिरत्नको अनुसरण गरेर चाहिँ ओहो म छोयो गर्छु, माने गर्छु, कोडा गर्छु भने हिँड्छ नि तपाईँहरू होइन। अलिकति छोयो पनि परिरहेको छ, अलिकति मलम पनि गरिरहेको छ, तर हाम्रो उद्देश्य चाहिँ के राख्नुपर्छ भन्दाखेरि बुद्धत्व प्राप्ति गर्ने उद्देश्य राख्नुपर्छ। त्यो चाहिँ अब के बुझ्छु म, महापुरुषको उद्देश्य हो भने सबभन्दा ठुलो उद्देश्य हाम्रो पक्कै पनि यो जुनीमा मैले जति पनि पुण्य गर्छु त्यो चाहिँ म बुद्धत्व प्राप्तिको लागि पुण्य गर्दैछु, त्यो पनि मेरो लागि होइन। यो संसारमा म जस्तै दुःखमा अल्झिरहेको सबै प्राणीहरूको लागि चाहिँ म बुद्धत्व प्राप्ति गर्न चाहन्छु भनेर चाहिँ त्यस्तो केबु छेम्बु कुलङ भन्छ त्यसलाई। शरणगमन पनि तीन प्रकारको छ नि त, उत्तम पुरुषको आशय, मध्यम पुरुषको आशय, निम्न पुरुषको आशय। सबभन्दा उत्तम पुरुषको आशय चाहिँ संसारको सबै प्राणीहरूको लागि आफू चाहिँ बुद्धको ठाउँमा जान चाहने, बुद्धत्व प्राप्ति गर्न चाहने, त्यसको लागि चाहिँ अनि बुद्धको शरणमा जाने, साधना गर्ने, पुण्यको काम गर्ने चाहिँ के हो, महापुरुषको चाहिँ आशय हो। अब बिचको पुरुष चाहिँ के भन्छ, मध्यम पुरुषले चाहिँ के गर्छ, आफ्नो लागि मात्रै, म चाहिँ यो संसारको दुःखबाट मुक्ति भएर माथि बुद्धको क्षेत्रमा पुग्छु भन्ने आफ्नो लागि मात्रै सोच्ने, त्यो चाहिँ हाम्रो आशय होइन। हामी चाहिँ महायाना भन्छ नि त। महायाना भनेको ठुलो मन भन्ने कुरा हो नि त। बाटो पनि ठुलो, मन पनि ठुलो, मेहनत पनि ठुलो। छेम्पो दुनकी खेबर त फवा भन्छ नि। हाम्रो यो हिनयान भन्दा पनि महायान चाहिँ 7वटा विशेषताले चाहिँ ठुलो हो, महा हो। त्यही कारण महायान भनेको नि त है। त्यही कारण अब थेरवादहरूले चाहिँ अब हामी चाहिँ यो संसारको दुःखबाट आफू एक्लैको लागि सोच्ने, त्योभन्दा मुनिको निम्न व्यक्तिको आशय चाहिँ के हुन्छ, म चाहिँ यो संसारको दुःखबाट मुक्ति भएर चाहिँ यो तिन लोक के भन्छ दुर्गतिमा पतन नभएर चाहिँ अनि देवलोक र मनुष्यलोक मात्रै प्राप्त गरे नि हुन्छ भनेर सोचेर पुण्य गर्ने, त्यो चाहिँ सबैभन्दा निम्न। उसको के भन्छ गन्तव्य पनि एकदम नजिक छ नि त। आखिर मानिस बुद्धले भन्नुभएको जस्तो छेलो टामे थुम्ना थामा छेवा सेवर चास, जति लामो समय बाँचे पनि एक दिन मर्नुपर्छ, त्यो याद राख्नुपर्छ भन्नुभएको छ नि त। अब मानिसको जुन लिएपछि त अब जन्मनु पऱ्यो, रोग लाग्नु पऱ्यो, वृद्ध हुनु पऱ्यो, मर्नु पऱ्यो। हाम्रो मूल दुःख यो हो नि त। यो दुःखलाई न पैसाले रोक्न सक्छ, न तपाईँको पावरले छेक्न सक्छ, न शक्तिले छेक्न सक्छ, न तपाईँको नामले छेक्न सक्छ। आफ्नो कर्म अनुसार खाची फालुभित्र भन्नुभएको जस्तो योङ्गिन योङ्गिन ढोगिन ढोगिन दुख देनला योङमी छामा डोमी रेस। आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्। वास्तवमा आउनेहरू सबै जानको लागि आएको हो। खरवा अत्यन्त दुःख बेन्ने माइन। यो संसार चाहिँ अनि हामी सधैँ बसिरहने घर होइन अरे कि। हामी भनेको केही क्षणको पाहुना त होइन। अब हामीले आफ्नै आँखाले जन्मेको दिनबाट अहिलेसम्म देखेको मान्छेहरू गन्ती गर्नु न, कतिजना मरेर गयो होइन, कतिजना बाँकी छ। अब हामीले बर्थडे आयो, लोसार आयो भनेर खुब रमाइलो गर्छ नि त, नयाँ वर्ष आयो भनेर। त्यो भनेको हाम्रो आयु सक्दै गएको हो नि त खास त। छेनि निमा सिन्धु फरबाट पाटो मछली छिदा टेम्ना छुसुर छेनि निमा सिन्धु फरबाट छिदा टेम्ना छुसुर होङ्स छिदा टेम्ना सिन्धु छुसुर होङ्स दान्य छेला निगे टिप्सो चम भन्नुभएको छ नि। हाम्रो आयु चाहिँ घाम जस्तो उता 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 जाँदैछ अरे, हाम्रो मृत्यु चाहिँ छाया जस्तो यता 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 आउँदैछ अरे। जति घाम उता गयो छाया यति नजिक आउँछ नि त है। अब बाँकी रहेको समय पनि कस्तो, डुब्न लागेको घाम जस्तो। त्यही भने अब हाम्रो समय भनेको केही पर्खिँदैन नि, पर्खिँदैन नि त होइन। 30 वर्ष, महिना, दिन, हप्ता कसरी बित्यो थाहै हुँदैन रहेछ नि त। त्यही कारण धर्म गर्नको लागि म भोलि गर्छु पर्सि गर्छु भनेर बस्नु हुँदैन अरे क्या। छिसोल माझे भन्छ नि, छिसोल अहिलेदेखि नै अनित्यको भावना गरेर पहिलाको गुरुहरूले कसरी साधना गर्नुभएको छ त। एउटा गुरु हुनुहुन्थ्यो अरे, उहाँ चाहिँ जहिले रुएर बस्ने के, जहिले मन दुखाएर बस्ने संसारको दुःखलाई हेरेर। अनि चेलाले चाहिँ गुरु अब अलिकति त तपाईँ खुसी हुनु, रुँदा रुँदा तपाईँको अब जिउ पनि कति कमजोर भइसक्यो, कति स्वस्थ भइसक्यो भनेर, अस्वस्थ भइसक्यो भनेर कि गुरुले के भन्नुभयो, तिमीलाई यो संसारको दुःख देख्दाखेरि हाँसो उठ्दो रहेछ भनेर भन्नुभयो कि। हो नि त, सोच्यो भने गम्भीर रूपमा सोच्यो भने त्यो हो नि त। त्यही कारण अब हामीले चाहिँ मेन कुरा चाहिँ अब मानिस भएर त जन्मिसक्यो होइन। त्यही कारण अब के भन्छ, याड्रो माटो ताकि खासप भन्छ नि। अहिले चाहिँ घोडाको लगाम चाहिँ तपाईँहरूको हातमा छ। के भन्छ, याड्रो माटो ताई खासप अनि के क्योक्छम भन्छ नि त। कहाँ जाने अब, माथि जाने कि तल जाने, अहिले तपाईँहरूको हातमा छ। अनि यो जुनी पाएको बेलामा यस्तो अवसर चाहिँ अर्को जुनीमा कहिले पनि पाउँदैन। किन भन्दा हाम्रो यो मानिसको जुनी चाहिँ अब हामीले के भन्छ सम्पदा के क्षण सम्पत्ति युक्त मानव देह चोला प्राप्त गर्न कठिनाइ अब हाम्रो चार चित्त निवृत्तिको साधनामा आउँछ नि त मुन्डोभित्र है। धाल्चो यहाँबाट कावा यस्तो मानिसको जुनी चाहिँ पाउन एकदम कठिनाइ छ नि। अघि भन्यो नि, सङ्ख्याको हिसाबले पनि प्राप्त गर्न कठिनाइ होइन, हेतुको हिसाबले पनि प्राप्त गर्न कठिनाइ र उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाइ छ नि। जस्तै तपाईँले एक मुठी केराउ चाहिँ ल्याएर यो भित्ता चिल्लो भित्तामा तपाईँले यसो छर्यो भने एउटा भित्तामा केराउ बस्छ त? बस्दैन। त्योभन्दा नै मानिसको जुनी पाउन चाहिँ गाह्रो छ नि। तपाईँले सियोलाई यसो ठाडो गरेर राखेर माथिबाट एक मुठी केराउ छर्नु त सियोकोमा त्यहाँ अड्किन्छ? अड्किँदैन। त्योभन्दा पनि मानिसको जुनी पाउन कठिनाइ छ नि। अनि समुद्रको उदाहरण राख्नुभएको छ नि त होइन। ग्यासो छेसिङ न्यासिङ कि बुगर रुबल ढुन्चु त मिनिसन दुनियाँका सङ भन्नुभएको छ नि त। समुद्रभित्र चाहिँ एउटा अन्धा कछुवा, माथि एउटा जुवा चाहिँ घुमिराख्ने कछुवा चाहिँ 100 वर्षको एकचोटि बाहिर निस्किने र त्यो दुइटा भेट्नु भनेको असम्भव हो नि त। त्योभन्दा पनि मानिसको जुनी पाउन कठिनाइ छ। त्यही कारण यस्तो जुनी चाहिँ हामीले पाएको छ नि त अहिले होइन। के भन्छ, अछन न्यावा हिद्दा दुन छ्रेङ लादन लादन लोदा साङ्गी कि कोम्बा कुकबा दिँदा मिकोम गेस 8 अछन त अछन लोकबाट चाहिँ हामी मुक्ति भएर होइन हामीले धर्म गर्न क्षण प्राप्त गरेको छ है। हामीसँग अहिले धर्म गर्न सक्ने होइन। हामी पशुलोकमा जन्म भएको छैन, नर्कमा जन्म भएको छैन, न्यावा हिद्दा अनि प्रेतमा जन्म भएको छैन, धिन्डो पशुमा जन्म भएको छिरिङ देवतामा जन्म भएको छैन। लालो भनेको चाहिँ अब धर्म नबुझ्ने हुन्छ नि, धर्म कर्म कानले नसुन्ने ठाउँ, त्यस्तो ठाउँमा जन्म भएको छैन। अनि लोकता मिथ्या दृष्टि पनि छैन हाम्रो मनमा। अनि धर्म नभएको ठाउँ, बुद्ध नभएको ठाउँमा पनि हामी जन्म भएको छैन नि त। त्यही कारण हामीले चाहिँ अवसर छ अहिले। किन भन्दाखेरि हामीले अब धर्म भएको ठाउँ, बुद्ध जन्मेको ठाउँ होइन, अहिलेको समयमा गुरुहरूले पनि तपाईँहरूलाई ज्ञान बाटो देखाउने त्यस्तो समय जुन बौद्ध धर्मको प्रचार भइसकेको समय, पछि बुद्ध धर्म जीवित रहेको समय, त्यस्तो समयमा हामी जन्मेको चाहिँ हामी एकदम भाग्यमानी हो। यस्तो पनि समय आउँछ कि अन्धकार, त्यसलाई अब हाम्रो कल्प कल्पको व्याख्याहरू गर्दाखेरि अन्धकार कल्प, भद्र कल्प भन्ने कुराहरू गर्छ नि त। अन्धकार यस्तो पनि समय आउँछ कि न बुद्धको आगमन पनि नभएको, धर्म पनि प्रचार नभएको, त्यस्तो समय पनि छ अरे कि। त्यो बेलामा हामी जन्म्यौँ भने हामी कस्तो होला? तर अहिले त हामी बुद्ध तथागत गौतम बुद्ध पाल्नुभएको अहिले लगभग 2600 वर्ष कति भयो होइन, अझै पनि अनि 2000 लगभग 400 वर्षभन्दा पनि बढी बुद्धको धर्म बाँकी छ नि त जीवित रहन। त्यो समयमा हामी जन्मेको, त्यो पनि अब लो जम्बुलिङ दक्षिणको चाहिँ जम्बुद्वीपमा जन्मेको, त्यो पनि अब बुद्ध जन्मेको देश नेपालमा, त्यो पनि अब काठमाडौँको हिसाबले हेर्दाखेरि तीर्थै तीर्थ भएको ठाउँ। गौतम बुद्ध चाहिँ, तथागत गौतम बुद्ध चाहिँ बुद्धत्व प्राप्ति गरिसकेपछि अनि सभाहरूसहित अनि उडेर चाहिँ यहाँ स्वयम्भूमा पाल्नुभएको अरे कि आकाशबाट। अनि स्वयम्भूलाई अधिष्ठान गर्ने बेलामा यो काठमाडौँ सबै पोखरी थियो नि त, 553वटा कमलको फुल निस्क्यो अरे पोखरीबाट। अनि त्यो कमलको फुलको माथि चाहिँ बुद्ध बोधिसत्वहरू प्रकट हुनुभयो अरे कि। अनि त्यो बेलाको सभाहरूले के सोध्नुभयो भन्दाखेरि बुद्ध यो के को सङ्केत हो भन्दाखेरि भविष्यमा यहाँ जहाँ जहाँ कमलको फुल निस्किन्छ त्यो ठाउँमा चाहिँ गुम्बाहरू तीर्थहरू हुन्छ भनेर भन्नुभयो अरे कि बुद्धले। र जहाँ जहाँ कमलको फुलको माथि बुद्धहरू बोधिसत्वहरू निस्किनु भएको छ त्यो त्यो ठाउँमा चाहिँ बुद्ध र बोधिसत्वहरू प्राणीहरू कल्याणको लागि टुल्कु भएर निर्माण कायको रूपमा चाहिँ यो ठाउँमा पाल्नुहुन्छ। त्यही कारण यो ठाउँमा चाहिँ जसले धर्म साधना गर्छ यो ठाउँको आशीर्वादले, यो ठाउँ चाहिँ एकदम पवित्र हो नि त, यहाँको भाइब्स भन्छ नि, यहाँको भाइब्स एउटा छ नि त, यो ठाउँको पवित्रताले गर्दाखेरि चाहिँ यो ठाउँमा जसले साधना गर्छ छिट्टो सिद्धि प्राप्त हुन्छ, छिट्टो ज्ञान प्राप्ति हुन्छ भनेर भन्नुभएको छ नि त। अब त्यस्तो ठाउँमा हामी जन्मेका छौँ होइन। अरू ठाउँमा अब अमेरिकातिर कहाँ हामीले धेरै जप साधना गर्नुभन्दा यहाँ त एकचोटि गरेको धेरै रहेछ नि त, त्यस्तो पवित्र ठाउँ। अब त्यस्तो बेलामा पनि हामीले चाहिँ समय खेर फाल्यो भने चाहिँ त्योभन्दा मूर्ख चाहिँ केही पनि हुँदैन। के भन्छ, सेर्लिङ दु डोने छोङपेन सेर्लिङ दु डोने लाग्दोङ लोकबासिन भन्छ नि। सुनको व्यापारी चाहिँ सुनै सुन भएको ठाउँमा गएर पनि खाली हात फर्केर आएको जस्तो अरे के। यस्तो ठाउँमा आएर पनि खाली हात जानु भनेको सुनै सुन भएको ठाउँमा पुगेर पनि व्यापारी चाहिँ खाली हात फर्केर आएको जस्तो हुन्छ। त्योभन्दा मूर्ख चाहिँ केही पनि हुँदैन। त्यही कारण चाहिँ अब यस्तो समय तपाईँहरूले खेर फाल्नु भएन है। अब अहिले मेन कुरो चाहिँ अब हामी बुद्धिस्ट भन्छ नि, बुद्धिस्ट भइसकेपछि सुरुमा शरणगमन थाहा पाउनुपर्छ। क्याम्डो बुद्धिस्ट हुनुको लागि शरणगमन चाहिन्छ। शरणगमन भएन भने तपाईँले जति जप साधना, जति ठुल्ठुलो साधना गरे पनि त्यो बुद्धिस्टको साधना हुँदैन है, शरणगमन। अनि दोस्रोमा बोधिचित्त। शरणगमन र बोधिचित्त चाहिँ के हो? जग हो हाम्रो बौद्ध धर्महरूको। शरणगमन चाहिँ बुद्ध धर्ममा प्रवेश गर्ने ढोका हो। तपाईँको मनमा शरणगमन छैन भने बुद्ध धर्मको साधना जे जस्तो गरे पनि, कर्मकाण्डहरू संस्कार जे गरे पनि तपाईँ चाहिँ ढोका बाहिरको बुद्धिस्ट जस्तो भयो कि, घरभित्रको बुद्धिस्ट भएन। त्यही कारण अनि शरणगमन भयो भने चाहिँ अनि घरभित्रको बुद्धिस्ट। अनि त्यसपछि अब बौद्ध धर्म बुद्धिस्ट हुनुको लागि शरणगमन चाहियो, बुद्धिस्टभित्र पनि महायान हुनुको लागि चाहिँ अनि बोधिचित्त चाहियो। बोधिचित्त र शरणगमन भनेको चाहिँ जग हो। जग बलियो भएन भने तपाईँले जति माथि जति ठुल्ठुलो साधना गरे पनि टिक्दैन क्या, त्यो स्थिर हुँदैन। जस्तै हाम्रो शास्त्रमा उदाहरण राख्नुभएको छ नि त होइन, कुसालामे छलुङभित्र शरणगमन र बोधिचित्तको जग बलियो भएन भने चाहिँ उदाहरण राख्यो भने तपाईँले बरफ हुन्छ नि, बरफ थाहा छ नि, चिसो बेलामा बरफ बस्छ नि, बरफ चाहिँ जग राखेर चाहिँ त्यो माथि घर बनाएको जस्तो हो कि। जति ठुलो तपाईँले बिल्डिङ बनाए पनि त्यो जग चाहिँ बरफको भएपछि के हुन्छ, भत्किने भयो नि, जगै बलियो छैन, त्यस्तो हुन्छ अरे कि। त्यही कारण सबैभन्दा महत्त्वपूर्ण चाहिँ शरणगमन अनि बोधिचित्त। अब शरणगमन भनेको साधारण रूपमा क्याम्डो हो, बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने। किन जाने भन्दाखेरि यो संसारको दुःखबाट मुक्ति हुनुको लागि। किन बुद्धकै शरणमा जाने त भन्दाखेरि बुद्धले मात्रै हामीलाई चाहिँ मुक्तिको बाटो देखाउन सक्छ। त्यम्पा लामे साङ्गे रुम्बुचे, तपाईँहरू छोपा गर्छन् होइन, किन त्यम्पा लामे साङ्गे रुम्बुचे भनेको बुद्धलाई? क्योपा लामे दाम्छे रुम्बुचे भन्छ नि धर्मलाई।
अनि सङ्घलाई के भन्छ? ढेम्पा लामी गेदन रुम्बुचे क्याम्ने कुन्चो सुमला छोबा बुल भन्छ नि हैन। टेम्पा लामे भनेको चाहिँ बुद्धले चाहिँ हामीलाई चाहिँ यो संसारको दुःखबाट मुक्ति हुने बाटो चाहिँ बुद्धले देखाउँछ। त्यही कारण बुद्ध रत्न हो। अब बुद्धले बाटो त देखाउँछ, तर बुद्धले हामीले उद्धार गर्न सक्दैन अरे क्या। हामीलाई चाहिँ कसरी उद्धार गर्छ बुद्धले? के भन्छ, हाम्रो एउटा श्लोक छ नि, प्राणीहरूको दुःख बुद्धले ठुइ गरेर पखाल्न पनि सक्दैन अरे, हातले हटाउन पनि सक्दैन अरे। अब कसरी चाहिँ प्राणीहरूको उद्धार गर्नुहुन्छ उहाँले? छुइँ देम्बा तेम्बे डोलवर गिरो धर्म देशना दिनुभएर चाहिँ प्राणीहरू उद्धार गर्छ भन्नुभएको छ नि त। त्यही कारण हामीलाई मेन बचाउने चाहिँ के हो? बुद्धले दिनुभएको वचन, बुद्धको वचन, त्यसले दाम्बे छु भन्छ नि हामीलाई होइन हो। अनि के हो? क्योपा लामे दाम्छे रुम्बुचे, क्योपा भनेको बचाउने हो नि। हामीले चाहिँ केले बचाउँछ? बुद्धले देखाउनु भएको धर्मले, बाटोले। धर्म मार्ग भनेको एउटै हो। बुद्धले जे जे गर भनेको छ, जे जे नगर भनेको त्यो अनुसार हामी गयो भने चाहिँ के हुन्छ? यो जीवनमा नै सुख शान्ति, अर्को जुन्ने भने राम्रो जुन्ने पाउने, बुद्धत्व प्राप्ति हुने सबै कारण बुद्धको वचनलाई हामीले सुनेर जानु पर्यो। त्यही कारण बुद्धको वचन चाहिँ के हो? हामीलाई बचाउने, मेन चाहिँ बुद्धको वचनले बचाउने हो होइन। क्योपा लामे दाम ढेम्बा भनेको चाहिँ अब सङ्घ, भिक्षु सङ्घ, ढेम्बा लामी गिन्दन रुम्बुचे। अब बुद्ध पनि पाल्नुभयो होइन, हामीले अब दर्शन पाएन, त्यो बेलामा हामी के जुनी लिएर थियो होला होइन। अब बुद्ध पनि पालेर जानुभयो, अब बुद्धले धर्म देशना पनि दिनुभयो। अब 35 वर्षमा बुद्धत्व प्राप्ति गरेर 80 वर्षसम्म उहाँले चाहिँ लगभग 45 वर्षसम्म चाहिँ प्राणी उद्धारको लागि ज्ञान गुणको कुराहरू धर्म देशना दिनुभयो नि त। तर अहिलेको समयमा उहाँले दिनुभएको सम्पूर्ण धर्म देशना चाहिँ कसले सुनाउँछ हामीलाई भन्दाखेरि अनि यही भिक्षुहरूले, गुरुहरू भन्छ नि, कल्याण मित्र हो। त्यही कारण ढेम्बा भनेको हामीलाई चाहिँ उद्धार कसले गर्छ भन्दा गुरुहरूले। त्यही कारण ढेम्बा लामे घेदन रुम्बुचे सङ्घ, सङ्घ भनेको चाहिँ अब हुन त धर्ममा एकदम एकोहोरो लाग्ने, श्रद्धा आस्था भक्ति भएको, धर्मको ज्ञान भएको उहाँहरू सबै सङ्घ हो। तपाईँहरू पनि राम्रोसँग धर्मको शिक्षाहरू लिएर अनि एकोहोरो यो सम्यक मार्गमा श्रद्धा आस्था भक्ति लाग्यो भने तपाईँहरू पनि सङ्घ हुन्छ। त्यही कारण अनि बुद्धलाई चाहिँ एउटा डाक्टरको रूपमा संज्ञा गर्ने, बुद्धले देखाउनु भएको मार्गलाई चाहिँ एउटा औषधिको रूपमा संज्ञा गर्ने, आफूलाई चाहिँ बिरामीको रूपमा संज्ञा गर्ने, अनि बुद्धले चाहिँ देखाउनु भएको मार्ग चाहिँ धर्म देशना हामी सुन्दै आफू साधना गर्दै जाने बेलामा चाहिँ बिस्तारै रोगबाट निको हुँदै गएको संज्ञा गर्नुपर्छ कि। र गुरुहरूलाई चाहिँ के हो? नर्स। हामीले बाटो हिँड्दाखेरि चाहिँ हामीलाई कति अब नजान्नेको हुन्छ नि त, गुरुहरूले साथ दिन्छ नि, यो यस्तो होइन यस्तो हो भनेर हामीले चाहिँ बाटो देखाउनेको गुरुहरू हो। त्यही कारण अनि यसरी त्रिरत्नको शरणमा गयो भने चाहिँ बल्ल अनि हामीले चाहिँ दुःखबाट मुक्ति हुन्छ रे है, क्याम्रो भन्छ यसलाई। अब तपाईँहरू शरण गमन मात्रै भयो भने तपाईँले के खालको फलहरू प्राप्त हुन्छ भन्दाखेरि घाङ कि क्याप्सो सोवा चम्की थर्पेन, जसले बुद्धको शरणमा जान्छ उसको मनमा चाहिँ मोक्षको बीज बिउ राख्छ अरे कि। मोक्षको बिउ राखिसक्यो तपाईँ बुद्धको शरण, बुद्धको नाम मात्रै सुने पनि तपाईँको मनमा मोक्षको बिउ राखिसक्यो। बुद्धको प्रतिबिम्ब मात्रै दर्शन पाए पनि तपाईँको मनमा मोक्षको बिउ राखिसक्यो। जे होस् बुद्धको चाहिँ अब काया वाका चित्तको कुनै पनि रूप हामीले दर्शन पाउने बित्तिकै तपाईँको मनमा मोक्षको बीज बिउ रोपिसक्यो अरे कि तपाईँको मनमा, त्यस्तो प्रभाव हुन्छ है। अनि त्यसपछि हामीले बिस्तारै के हो, मिगेबे छोले रिन्दु जो पापबाट चाहिँ हामीले टाढा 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 लान्छ अरे। त्यसपछि घेवा गौँदो गौँदो फेलवा हाम्रो पुण्य चाहिँ वृद्धि हुँदै जान्छ अरे। अनि धोम्बा कुन्जी सितेन गिरुवा, अब हामीले पछि पछि तपाईँहरूले गएर अब अहिले शरण गमनमा छ भने भोलि पछि तपाईँहरूले के गर्ला, बोधिचित्तको शील पनि लिनु पर्यो होइन। पछि पछि गएर अब एकदमै योगी योगी नै भयो भने त अब वज्रयानको शील पनि लिनु पर्यो। त्यसको लागि पनि शरण गमन चाहिँ जग चाहिन्छ अरे कि। धोम्बा कुनलाई यो मे क्याप्सुमा सोवाला मे भन्छ नि, सबैले शील सबैले भए पनि नभए पनि जबसम्म शरण गमन हुँदैन तबसम्म शील हुँदैन अरे कि माथिको शीलहरू। किन माथिको शीलहरू पाउनको लागि तल जग शरण गमन चाहिन्छ है। अनि हेन्देन थाम्जे जुङ्ने हाम्रो ज्ञानहरू सबै खुल्ने माध्यम पनि बन्छ अरे। नेकप सुया कर्चोक लानम के सोच्छु मे र तत्कालीन पनि हामीलाई चाहिँ अनि यो लौकिक देवी देवता सबैले तपाईँलाई रक्षा गर्छ अरे। हामी जहाँ गए नि देवी देवता नभएको ठाउँ त छैन नि त। यात्रा गर्दाखेरि कुनै गाउँमा जानु पर्यो भने यहाँ बस्यो भने जहाँ पनि अनि त्यहाँ सुख शान्ति हावा हुरी पानी भन्ने असिना भन्नेहरू सबै देवी देवताको हातमा पर्दछ, नाग देवी देवताहरू। तपाईँ चाहिँ बुद्धको शरणमा गइसकेपछि तपाईँ त एकदम शक्तिशाली भयो नि, बुद्धको मान्छे भनेपछि त अनि हो उहाँ बुद्धको शरणमा गएको है, बुद्धको छत्र छायामा जानुभएको भनेपछि देवी देवताहरू सबैले तपाईँलाई टोक गर्छ अरे कि। तपाईँ जहाँ गए पनि उनीहरूले तपाईँलाई रक्षा गर्छ अरे त्यस्तो। अनि तपाईँको मनकामनाहरू सबै बिस्तारै आफै पुरा हुँदै जान्छ अरे। त्यही कारण शरणगमन चाहिन्छ भन्ने कारण त्यो। अनि ताक्दो कोन्चो सुम्की नावादा मिलेको छेरम टेम्पा र सधैँ त्रिरत्नको आभासबाट कहिले पनि हामी टाढा हुँदैन अरे। र कतै मरेर गए पनि हामीलाई पहिला जुनीहरू याद आउने त्यस्तो हुन्छ अरे कि बुद्धको शरणमा मात्रै गए पनि हैन। यो जुनीमा पनि सुख शान्ति, अर्को जुनीमा पनि अब बुद्धत्व प्राप्ति हुने त्यस्तो खालको असङ्ख्य पुण्यहरू छ अरे। र बुद्धको अब कुसुङथुके तेन भन्छ नि, काया वाक चित्तको कुनै पनि आश्रयसँग हामीले अलिकति सम्बन्ध मात्रै राखे पनि, अलिकति कानले मात्रै सुने पनि है के हुन्छ त भन्दाखेरि मनमा चाहिँ मोक्षको बिउ राख्छ अरे कि, बिउ रोपेर राख्छ अरे मोक्ष मनमा। उदाहरण राख्यो भने पहिला एउटा सुँगुरलाई चाहिँ एउटा कुकुरले लखाटेको रहेछ नि त। लखाट्दाखेरि सुँगुर चाहिँ भाग्दा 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 भागेर चाहिँ छोड्दैन एक कोडा भएछ नि भाग्दाखेरि। अब त्यो सुँगुरले न कोडा गर्छु भनेर घुमेको छ, न उसलाई चाहिँ होइन हो यो छोड्दैन हो भन्ने थाहा छ, ऊ त डरले भागेको हो नि त, डर लागेर अब कुकुरले टोक्न आयो म भाग्छु भनेर भाग्दाखेरि छोड्दैन एक कोडा भएको अरे। एक कोडा भएको कारणले चाहिँ मनमा बिउ राखेर पछि त्यो सुँगुर र कुकुर दुवैजना मानिसको जुनी पाएर कि त्यस्तो हुन्छ। छोड्दैनमा टेवा राख्यो भने उसको मनमा श्रद्धा आस्था भक्ति त छैन नि, तर सम्बन्ध राख्यो नि उसले। हो त्यस्तै अब एउटा छाछा भन्ने थाहा छ तपाईँलाई, एउटा छाछा थियो अरे एउटा ठाउँमा, अनि पानी बेसरी पऱ्यो अरे, अनि पानी चाहिँ छाछाको वरिपरि पानी जम्यो नि त, पानी जम्दाखेरि पानीहरू यस्तो घुमेर बगेर जाँदै थियो अरे कि, अनि त्यहाँ चाहिँ थुप्रो कमिलोहरू बगाएर ल्याएछ अरे कि। अनि कमिलोहरू बगाएर जाँदाखेरि चाहिँ कमिलोहरू जस्तो रुखो पातहरू समात्छ नि त, अनि रुखो पातमा समातेपछि कमिलोहरू जस्तो घुम्दा घुम्दै त्यो छाछा एकचोटि घुमिन्छ अरे क्या त्यो रुखो पातसँगै। त्यसको पुण्यले पछि उनीहरू चाहिँ मानिसको जुनी पायो भन्छ, पाप सफा भएर। त्यस्तो अलिकति सम्बन्ध राख्यो भने त्यस्तो हुन्छ कानले। तब त्यही कारण तपाईँ अब छेउहरू सुन्ने, प्रवचनहरू सुन्ने, अरू बेला पनि अब युट्युबबाट बजाएर बुद्धको मलमहरू सुन्नुपर्छ भन्ने कारण त्यो हो नि। अनि छोड्दैनहरू अब तपाईँहरू मनमा श्रद्धा आस्था भक्ति गरेर घुम्यो भने त कति कति पुण्य छ। अब कोही हुन्छ नि आजकल केटाकेटीहरू कानमा हेडफोन लगाएर हिपहप लुगा लगाएर प्यान्ट पनि तल तल गरेर जुत्ता पनि यत्रो यत्रो होइन, क्याप पनि पछाडि फर्केर कालो चस्मा लगाएर घुम्छ नि, त्यत्तिकै टाइम पास। त्यसरी घुमे पनि सम्बन्ध राख्छ अरे क्या धर्मको। मनमा श्रद्धा आस्था भक्ति गरेर घुम्यो भने त अब छँदैछ, त्यो आफ्नै कुरा भयो। हो त्यस्तो सम्बन्ध हुन्छ अरे है, हो त्यस्तो हुन्छ। अनि तपाईँले मरणको बेलामा पनि शरणगमन मात्रै सम्झिन सक्यो भने तपाईँहरू दुःखबाट उद्धार हुन्छ नि। जस्तै हाम्रो छेउभित्र के लेखेको छ भन्दाखेरि राजा अजातशत्रु थाहा छ नि त, बुद्धको समयकालीनको राजा अजातशत्रु, उहाँले चाहिँ आफ्नो बुवा मारेको हो नि त। त्यसको पापले चाहिँ उहाँ चाहिँ नर्कमा पतन भयो। नर्कमा पतन हुने बेलामा चाहिँ उहाँले बुद्धलाई सम्झिनु भयो र बुद्धको शरणमा गएर चाहिँ नर्कको दुःख 7 दिन मात्रै भोग्नु पर्यो, त्यहाँबाट उहाँ उद्धार भयो अरे। त्यसै गरेर तपाईँले देवदत्त थाहा छ नि, देवदत्त बुद्धको चाहिँ अब दाइ पर्छ नि त, जिन्दगीभरि बुद्धलाई नफरत गर्ने ऊ हो नि त होइन। बुद्धलाई चाहिँ अब काँडाहरू बिछ्याएर बुद्धको खुट्टामा चाहिँ घाउ पनि बनायो, माथिबाट के के हिर्काएको छ नि त, यस्तो इतिहासहरू छन्, ढुङ्गाहरू फालेको गुल्डाकोहरू होइन। त्यसरी जम्बालाको चाहिँ शिरमा अहिले पनि घाउ छ अरे नि त। किन भन्दाखेरि देवदत्तले यत्रो ढुङ्गा फाल्दाखेरि चाहिँ बुद्धलाई, अनि वज्रपाणीले चाहिँ बुद्धलाई ढुङ्गा लाग्छ भनेर आफ्नो वज्र हिर्काउँदाखेरि त्यो ढुङ्गा चाहिँ टुक्रा टुक्रा फुटाइदियो अरे कि। अनि टुक्रा टुक्रा फुटेर गएपछि त्यो टुक्रा भए पनि बुद्धलाई लाग्छ भनेर जम्बाला अगाडि छेक्न आउनुभएको अरे। त्यसपछि जम्बालाको टाउकोमा लागेको भन्ने इतिहास अहिले पनि गाउँ छ अरे। त्यही कारण हामीले चाहिँ जम्बालाको पूजाहरू गर्दा कहिले कहिले छुजिन भन्छ नि, पानी यसरी उसको उहाँको शिरमा हालेर पूजा गऱ्यो भने चाहिँ उहाँलाई एकदम आनन्दको अनुभूति हुन्छ भनेर चाहिँ यस्तो भन्छ। हो त्यस्तो अब देवदत्तले धेरै पाप गरेको छ, पञ्चमहापापहरू गरेको छ, तर पनि ऊ चाहिँ अनि नर्कको तातो नर्कमा जन्मेर आगोले पोलिरहेको बेलामा चाहिँ अनि बुद्धको वचनहरूलाई सम्झेर विश्वास गरेर चाहिँ अब चाहिँ म मन तनबाट चाहिँ बुद्धको शरणमा जान्छु भन्ने खालको संज्ञा शरणगमन मनमा अलिकति उत्पन्न भएको कारणले चाहिँ अनि पछि उहाँ चाहिँ अनि प्रत्येकयान बुद्धको त्यहाँ रङसाङ्ग्य रूपाचेन नाम गरेको रूपमा चाहिँ अनि आरातको भूमि प्राप्त गरेको रहेछ नि त ढाचुम्बा। हो त्यस्तो बुद्धको धर्मसँग अलिकति सम्बन्ध रह्यो भने त्यस्तो खालको चाहिँ पुण्य छ अरे हामीसँग है। अब यस्तो यस्तो धेरै छ, अब डरहरूबाट, भूत प्रेतको डरहरूबाट हामीलाई अनि बचाएकोहरू त्यस्तोहरू धेरै छ कहानीहरू है सुनायो भने। अनि अब मैले सुनेको यो चाहिँ कतिको सत्य हो थाहा छैन। पहिला पहिला हामी सानो बेलामा लामाहरूले सुनाउनु हुन्थ्यो गुरुहरूले है, एउटा गाउँमा चाहिँ एउटा आमा थियो अरे कि, एकदम धर्ममा आस्था गर्ने। त्यो बेलामा चाहिँ फेरि त्यो गाउँमा एउटै गुरु नभएको, अब आमाको घरमा यसो छेसम राख्ने छोपा गर्ने, तर उसलाई चाहिँ मलम पाठहरू केही पनि आउँदैन अरे कि। अनि त्यो आमा चाहिँ के सोच्थ्यो, हो यो गाउँमा एउटा गुरु चाहिँ पालिदिएको भए हुन्थ्यो, म धेरै कुराहरू सिक्ने थिएँ उहाँबाट भनेर कुर्दा कुर्दै एक दिन त्यो गाउँमा चाहिँ एउटा नक्कली लामा आइपुगेछ अरे कि। नक्कली लामा क्या चिटिक्क अब हुन्छ नि, जजमानको चाहिँ दक्षिणा सोर्दै हिँड्ने अनि ज्ञान चाहिँ केही नभएको त्यस्तो चिटिक्क परेर आएछ अरे। अनि आउँदाखेरि चाहिँ आमा चाहिँ एकदम खुसी भएर दौडेर गएछ त्यो जजमान त्यो लामाको अगाडि, ओहो गुरु आज भगवान्ले मेरो प्रार्थनाले सुनिदिएको रहेछ, म पनि एउटा गुरुको खोजी थियो, तपाईँ आउनै पऱ्यो मेरो घरमा भनेर चाहिँ अनि त्यो गुरुले पनि ओहो राम्रो भएछ, मैले पनि एउटा जिन्दा खोजेको ठिकै भएछ भनेर कि त्यहाँबाट लामालाई चाहिँ लगेर घरमा अब आमाको छेउछाउमा टन्नै रहेछ नि, अगाडि ठी बनाएर राखेर आमा चाहिँ मुनि बसेर हात जोडेर हुन्छ नि, ल गुरु आज तपाईँले चाहिँ मलाई एकदम महत्त्वपूर्ण, अब तपाईँसँग टाइम पनि छैन होला, छोटोमा चाहिँ सम्पूर्ण बुद्धको चाहिँ त्यस मलम पाठहरू जुन शब्दहरू भएको सम्पूर्ण बुद्धको चाहिँ वचनहरू छोटो मिठोमा मैले सधैँ जप गर्न सक्ने त्यो चाहिँ सुनाइदिनु पर्यो भनेर भन्दाखेरि अनि गुरु चाहिँ अगाडि बसेर हेरेर कि जालहरू थियो अरे, पछाडि चौर थियो अरे, अब के भन्ने भन्ने केही पनि आउँदैन है। यस्तो हेरेको त एउटा खरायो कुद्दै रहेछ अरे कि चौरमा पिक पिक पिक। अनि खरायो हिँड्दाखेरि खुम्चेर खुम्चेर हिँड्छ नि, अलिकति हिँड्दै बस्ने, अनि घुरे घुरे यौवादाङ भनेर कि, घुरे घुरे यौवादाङ भनेर कि। अब त्यो आमाले पनि ओहो गुरुले त कहिले नसुनेको शब्द सुने आज त, आमाले पनि घुरे घुरे यौवादाङ भनेर कि, घुरे घुरे यौवादाङ खुम्चिँदै खुम्चिँदै आयो भन्ने कुरा रहेछ नि खास, घुरे घुरे यौवादाङ टिबेटन भाषाबाट। अब दोस्रो शब्द के भन्ने, अनि यसो हेरेको त खरायो चाहिँ अलिकति हिँड्दै आँखा ठुल्ठुलो हेर्दै हिँड्दै हेरेछ नि, हारे हारे तावादाङ भनेछ कि। अनि त्यहाँबाट आमाले पनि ओहो हो भनेर हारे हारे तावादाङ भनेर भनेछ अरे। अनि अब तेस्रो शब्द के भन्ने है, फेरि खरायो चाहिँ लुकेको जस्तो पनि गर्छ नि, अलिअलि हिँड्दै हेर्दै लुक्दै गर्छ नि त। अनि इप्चिङ इप्चिङ दुब्बा दाङ भनेछ अरे कि, इप्चिङ इप्चिङ दुब्बा भनेर लुक्दै लुक्दै बस्यो भन्ने कुरा हो नि त। अनि त्यो आमाले पनि ओहो, अनि उसले गुरुले के भन्यो, यो चाहिँ त्रिरत्नको सबैभन्दा ठुलो पाठ क्याम्डो भनेको यही हो, योभन्दा ठुलो चाहिँ छैन भनेर भनेछ कि, आजदेखि तपाईँ यही जप्नु भनेर भनेर है। अनि त्यो आमाले एकदम खुसी भएर ओहो गुरुले त आज अचम्मै एकदम त्रिरत्नको पाठै सिकाउनु भयो भनेर चाहिँ अनि सुन चाँदी के के थियो अब दक्षिणाहरू सबै चढायो, लामा गुरु त्यहाँबाट हिँड्यो। अनि भोलिबाट आमा बिहान उठेर दिन रात त्यही जपेर बसेर कि के घुरे घुरे यौवादाङ हारे हारे तावादाङ इप्चिङ इप्चिङ दुबादाङ घुरे घुरे यौवा त्यही जप गरेर बस्ने आमा चाहिँ। अनि एक दिन चाहिँ त्यो घरमा तिनवटा चोर आएछ अरे कि, अनि चोरहरू त बिस्तारै आउँछ नि त, घरमा कोही छ कि थाहा पाउँछ कि। अनि त्यो आमाले भनेको सुन्ने चाहिँ घुरे घुरे यौवादाङ भनेर चाहिँ चोरहरू ओहो के हो यो आमा त उता फर्किएको छ छेउछाउपट्टि त, हामी त पछाडि चाहिँ देख्छ क्या भनेछ कि। अनि आँखा के हो देख्छ क्या, आँखा ठुल्ठुलो हेरेको त फेरि आमाले हारे हारे तावादाङ भन्दैछ कि, ठुल्ठुलो आँखा हेऱ्यो, औ ल यो आमाले चाहिँ देखेछ लुकेको अरे कि। फेरि आमाले इप्चिङ इप्चिङ दुब्बा दाङ भनेछ कि। त्यसपछि यो चोरहरू त ओहो यो आमा त खतरै रहेछ, पछाडिबाट पनि देख्ने रहेछ भने भागेर गयो अरे कि। त्यस्तो हुन्छ अरे। किन भन्दा त्यो आमाले आमाको श्रद्धाको कुरा हो नि त, त्यो श्रद्धाले गर्दाखेरि चाहिँ अनि त्यस्तो भएको हो नि त होइन। अब त्यस्तो इतिहासहरू छ, त्यही कारण श्रद्धा चाहिँ सबभन्दा ठुलो हो। श्रद्धा भयो भने कुकुरको दाँतमा पनि रिङ्सेल निस्केको इतिहास छ नि होइन। धेबा होइन खिसोले रिङ्सेल ठुङ भन्ने तपाईँहरूले सुन्नुभयो होला नि त। पहिला एउटा आमा थियो अरे, एकदम धर्ममा श्रद्धा आस्था भक्ति गर्ने, एकदम भक्ति गर्ने। अनि छोरा चाहिँ इन्डियामा व्यापारको लागि जान्थ्यो अरे कि, अब व्यापारको लागि जाने, फेरि 2-4 महिनापछि फर्केर आउने। अनि आमा चाहिँ के भन्यो भन्दाखेरि, छोरा तिमी अब सधैँ इन्डियामा व्यापार गर्छ, इन्डियामा बुद्धले ज्ञान प्राप्ति गरेको ठाउँ हो होइन, बुद्धको कुनै पनि कुरा, यो बुद्धको चाहिँ अब शरीरसँग सम्बन्ध नाम्सा भए पनि हुन्छ उहाँको, अब जे भए पनि एउटा मलाई चाहिँ यो छेउपामा राख्नको लागि सधैँ पूजा गर्नको लागि एउटा बुद्धको चाहिँ एउटा पवित्र कुरा चाहिँ तिमीले जसरी पनि लिएर आऊ है भनेर कि। अनि छोरा एक दुईचोटि जाने फर्केर आउने बिर्सिने, दुईचोटि जाने फर्केर आउने बिर्सिने। अनि अन्तिम पटक पनि बिर्सिएपछि आमाले के भनेछ, ल छोरा अब चाहिँ यो अन्तिम हो, अझै पनि तिमीले बिर्स्यौ भने चाहिँ म तिम्रै अगाडि आत्महत्या गरेर मर्छु भनेर भनेर कि। त्यहाँबाट हुन्छ आमा भनेर गयो छोरा। अनि गएर फर्किन, छोरा त बिर्सिएछ, फर्केर आउँदै घरको अगाडि पुग्दाखेरि पो याद आएर, ल आमाले त ल्याऊ भनेको त ल्याएन, अब के गर्ने त, अब घरमा त्यतिकै गयो भने आमा त मर्ने भयो आत्महत्या गरेर। यस्तो यस्तो हेरेको त एउटा कुकुर मरेको त्यो खोपडी मात्रै त्यहाँ रहेछ अरे टक्कै। अनि यस्तो हेरेको दाँतहरू रहेछ अरे, अनि दाँत चाहिँ टक्कै निकालेछ एउटा, अनि कपडामा बेरेर ल आमा यो चाहिँ बुद्धको दाँत हो भनेर दिएछ नि त। अनि आमाले त ओहो साँच्चैकै बुद्धको दाँत हो भनेर त्यहाँ राखेर सधैँ ढोक्ने, पानी चढाउने हुन्छ नि, छेपा गर्ने, बत्ती बाल्ने, धुप चढाउने, सबै छेपा हो नि त। त्यसरी गरेपछि एक दिन त्यो कुकुरको दाँतबाट पुरै रिङ्सेल निस्क्यो अरे कि। अनि त्यो आमा मर्दाखेरि पनि इन्द्रेणी लाग्ने, त्यो आमाको शरीरबाट रिङ्सेल त्यस्तो निस्किरहेछ नि त। किन भन्दा आमाको श्रद्धा भक्तिले गर्दाखेरि बुद्धको आशीर्वाद सबै त्यसमा लाग्यो कि कुकुरको दाँतमा। त्यस्तो हुन्छ, सबभन्दा ठुलो श्रद्धा आस्था भक्ति हो। धेबा मेबे मिनामला कर्पोछोनम मेजुङदे सबै मे छिकबाला निगु ngoma जेसुनु भन्छ नि। श्रद्धा आस्था भक्ति भएन भने जति पुण्य गरे पनि त्यो पुण्य वृद्धि हुँदैन अरे। उदाहरण राख्यो भने त्यो आगोले डढेको बिउ जस्तै हो, त्यो रोप्यो भने त्यसमा बिरुवा उम्रिँदैन नि त, त्यस्तै हो। त्यही कारण मेन श्रद्धा आस्था भक्ति अनि शरण गमन, अघि मैले भनेको जस्तो हामीले चाहिने मेन, तपाईँले जे जस्तो पुण्य गरे पनि, एउटा पानी चढाए पनि, एउटा कोरा गरे पनि, एउटा माने जपे पनि हुन्छ नि, जे होस् जे जस्तो पुण्य गरे पनि अनि सुरुमा शरण गमन चाहियो, दोस्रोमा बोधिचित्त चाहियो र अन्तिममा ङोवा। सबभन्दा महत्त्वपूर्ण चाहिँ ङोवा है। ङोवा तपाईँले अब स्वयम्भू खुट्टा दुख्ने गरेर घुम्नुभयो हैन, पसिना आउनेसम्म घुम्यो अनि ङोवा नगरेर फर्क्यो भने घरमा आयो, बालबच्चासँग रिस उठ्यो, बुढासँग ठाकठुक भयो, जाई झगडा गर्यो, मुखले नराम्रो पनि भनिदियो, रिस पनि उठ्यो, के भयो? पुण्य सबै खेर गयो। आचार्य शान्ति देवले के भन्नुभएको छ? कल्पा तोङदो सकबा जिन्दा देशे छो लाग्छौ लेख्चे खाइन दिगुन खोन्टो चिके जम्बर जे भनेछ नि त। अहिले यो एकछिनको त उता राख्नु, कल्पा तोङ हजार कल्पसम्म तपाईँले चाहिँ दान गरेर शील पालना गरेर गरेको पुण्यहरू सबै एकचोटि रिस उठे पनि नष्ट हुन्छ अरे, त्यस्तो हुन्छ। त्यही कारण अब कसरी यो आफ्नो पुण्यलाई चाहिँ बचाउने त भन्दाखेरि ङोवा गरेर, टक्कै कोरा गरेर दुःख गरेको पुण्य चाहिँ राम्रोसँग ङोवा गरेपछि घरमा आएर कहिलेकाहीँ अब हामी रिस त सकेसम्म त नउठ्नु राम्रो हो होइन, रिस उठ्नु त राम्रो होइन, तर पनि अब के गर्ने त अब होइन, अब हामी सांसारिक मान्छे, अब पहिलादेखि कल्पौँ कल्प जुनीसम्म चाहिँ हामीले बानी राखेको नि त, रिस बानी भइसक्यो कि अब बानी भइसक्यो। त्यही कारण सबभन्दा गाह्रो यो हो। अनि रिस उठ्छ, तर हामीले ङोवा राम्रोसँग गऱ्यो भने त्यो रिसले चाहिँ हाम्रो पुण्य खेर जाँदैन अरे कि, सुरक्षित पुण्य चाहिँ बसिरहन्छ अरे। अब उदाहरण राखेको छ नि, लोडे ग्याछो सुबी दोभित्र जित जित छुते ग्याछो छे लुङमा ग्याछो मासे भर्त दे मिसे भन्नुभएको छ। उदाहरण राख्यो भने एक थोपा पानी चाहिँ समुद्रभित्र तपाईँले खसाइदियो भने जबसम्म समुद्र सुक्दैन तबसम्म त्यो पानी पनि सुक्दैन। त्यस्तै तपाईँले ङोवा गरिदियो भने जबसम्म तपाईँले चाहिँ बुद्धत्व प्राप्ति गर्दैन तबसम्म तपाईँको पुण्य खेर जाँदैन। खेर नगइकन त्यो पुण्य वृद्धि हुन्छ अरे कि है। त्यो पनि बोधिचित्तले रसिएको पुण्य हुनुपर्छ। फेरि मेरो लागि मेरो बालबच्चा राम्रो होस्, मेरो घर परिवार राम्रो होस्, मेरो स्वास्थ्य राम्रो होस्, मेरो धन, यस्तो स्वार्थीले गरेको पुण्य चाहिँ फेरि वृद्धि हुँदैन, त्यो एउटा मात्रै पाउँछ। संसारको सबै प्राणीहरूको लागि होइन, मन ठुलो, मन साँगुरो भयो भने पुण्य पनि साँगुरो, मन ठुलो भयो भने पुण्य ठुलो। अब यो संसारमा कतिवटा प्राणी होला, हामीले गनेर गर्न सकिँदैन नि, सबैको लागि सोचेर ङोवा गऱ्यो भने त्यत्तिको पुण्य चाहिँ हामीले लान पाउँछ अरे कि। त्यही कारण मन ठुलो गरेर ङोवा गऱ्यो भने चाहिँ अनि जबसम्म हामी बुद्धत्व प्राप्ति गर्दैनौँ तबसम्म त्यो पुण्य कहिले पनि खेर जाँदैन, अझै पुण्य चाहिँ फैलिएर जान्छ अरे कि। त्यहाँ भनेको छ नि त, घेवा स्याङको छुसिङ सिन्धुनी ढेबु लेन्चिक जिन्ने सेवर चान्चु सेन झोसिन तबाट याङ ढेबु छिम्पा मिसे फेबर गिर। अब हामीले आफ्नो लागि स्वार्थले रसिएर गरेको पुण्य चाहिँ केराको रुख जस्तो हो कि बोक्रो बोक्रोमै सकेर जान्छ अरे। तर हामीले संसारको सबै प्राणीहरूको लागि गरेको ङोवा चाहिँ जबसम्म त्यो चाहिँ के कल्पवृक्ष जस्तो, कल्पवृक्ष चाहिँ एकदमै ठुलो हुन्छ अरे, माथि सुकावती बुवानो मात्रै हुन्छ त्यो रुख, हाँगा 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 फैलिएर कति योजनसम्म चाहिँ त्यसको हाँगा फैलिन्छ अरे, वर्षौँ वर्षौँ। अनि त्यो प्रत्येक हाँगामा चाहिँ फल फल्छ अरे कि। त्यसरी अनि हामीले बोधिचित्तले गरेको ङोवा, बोधिचित्तको सङ्कल्पले गरेको पुण्य चाहिँ त्यसरी वृद्धि हुँदै जान्छ अरे हामीलाई चाहिँ है। अनि पाटो रिम्पोछेले के भन्नुपर्छ, खोर्बे लाम्ने ताम्बो टेबेको होस् है, थर्बे लाम्ने ताम्बो टेबेको, न्याङदे लामला ताम्बो जुबेको, खोर्बे लामकी नर्छु मानोरवा नम्दा चान्चु सेन्त के भएर भन्नुभएको छ नि त। यो संसारको दुःखबाट पहिलो निस्किने ढोका पनि बोधिचित्त हो अरे। न्याङदे लामला ताम्बो जुबेको र बुद्धको चाहिँ क्षेत्रमा पस्ने ढोका पनि यो बोधिचित्त हो अरे। त्यही कारण यस्तो बोधिचित्त चाहिँ हामीले सधैँ मनमा उत्पत्ति होस् भनेर चाहिँ ङोवा प्रार्थना गर्नुपर्छ अरे। अब बोधिचित्त भनेको के हो त भन्दाखेरि माया करुणाको भाव। तपाईँको मनमा माया करुणाको भावना भयो भने घरमा नै सुख शान्ति आउँछ होइन। कहिले कहिले हामी रिस उठ्छ नि, यसले त्यो बिगाऱ्यो, यो बच्चाले यो बिगाऱ्यो, श्रीमानले यो गर्यो, यो नानीले त्यो गर्यो भन्छ नि त। तर त्यो बेलामा तपाईँको मनमा माया करुणाको भावना आयो भने चाहिँ तपाईँको मनमा रिस आउँदैन नि त। बिचरा ऊ पनि त एउटा अन्जानमा गरेको होला होइन, किन रिसाउनु त बेकार भनेर त्यस्तो खालको सङ्कल्प करुणा मात्रै उत्पन्न भयो भने चाहिँ होइन घर परिवारमा पनि सुख शान्ति, टोल छिमेकी पनि सुख शान्ति होइन। सधैँ रिसाइरह्यो भने आफूलाई पनि नराम्रो हो नि त। के भन्छ, एकचोटि रिस उठ्यो भने चाहिँ के भन्छ, एउटा पानीमा चाहिँ एक थोपा इङ्क पोखाएको जस्तो हो कि। तपाईँ एउटा जारको पानीमा एक थोपा मसी खसाल्नु त कसरी फैलिन्छ। त्यस्तै हाम्रो शरीरमा चाहिँ यो के भन्छ पानी तत्त्व धेरै छ नि हाम्रो यो शरीरमा होइन, 75% चाहिँ पानी छ भन्छ नि, रगत के के छ नि त। हो त्यो सबै दमिलो हुन्छ अरे कि एकचोटि रिस उठ्यो भने त्यस्तो खराब हुन्छ रिस भन्ने कुरा। अब धार्मिक हिसाबले पनि त्यही हो, अब जति सक्छ बुद्ध धर्ममा प्रवेश गरिसकेपछि हामीले आफ्नो मनलाई चाहिँ शुद्ध गर्ने, त्यो सबैभन्दा ठुलो बुद्ध धर्म त्यही हो नि त। बुद्धले जति धर्म देशना दिनुभयो भने मनले शुद्ध गर्ने माध्यम हो त्यो सबै। 84,000 धर्म स्कन्धहरू उहाँले वाचन गर्नुभएको छ 45 वर्षसम्म, सबै यो मन शुद्ध गर्ने अभ्यास मात्रै हो सबै। अन्तिममा गएर जबसम्म मन शुद्ध गर्न सक्दैन तबसम्म हामी दुःखबाट मुक्ति हुँदैन।
त्यही कारण अनि अब हाम्रो शास्त्रमा चाहिँ रिस उठेको बेलामा आमाले पनि बच्चालाई दुध नखुवाउनु रे, विष जान्छ अरे त्यहाँ हाम्रो दुधबाट। त्यस्तो हाम्रो शरीरमा त्यसरी नराम्रो सेल्सहरू त्यसरी फैलिन्छ अरे कि। त्यही कारण माया करुणाको भावना गर्यो, ध्यान गर्यो भने मन शुद्ध भयो नि त। जति मन शुद्ध भयो त्यति नै हाम्रो शरीर पनि शुद्ध हुँदै जान्छ अरे। सेल्सहरू हुन्छ नि, हाम्रो शरीरको सेल्सहरू प्युरिफाई हुन्छ भन्दो रहेछ नि त। त्यही कारण डक्टरहरूले पनि उपचार गर्न नसक्ने रोगहरू पनि ध्यान गरेर ठिक हुने त्यस्तो पनि छ नि त। अब अर्को जुनीको लागि त छँदैछ यसको फल होइन हो, तर यो जुनीमा पनि हाम्रो जीवनलाई चाहिँ निरोगी, सुस्वास्थ्य, आयु लामो बनाउनको लागि चाहिँ अनि यो छ्वे धर्म चाहिँ एकदम महत्त्वपूर्ण छ है। माने गर्ने, बजागुरी गर्ने, अब पुण्य कमाउने, त्यो सबै अब अर्को जुनीको कुरा हामीले देख्दैन, तर पनि हामी यसमा चाहिँ बुद्धको दर्शन, बुद्धले झुट बोल्दैन, त्यसमा हामी विश्वास गरेर जाने हो। र अर्को हिसाबले हामी बाँचुन्जेल पनि आफैले पनि अनुभव गर्न सक्ने कुरा हो नि त होइन। तपाईँ मन अशान्ति भएको बेलामा, रिस उठेको बेलामा आएर यहाँ चेनेसीलाई सम्झेर मानि जम्नु, त्यो बेलामा तपाईँको मनमा रिस राखिए पनि आउँदैन, मन शान्ति भयो नि त। जति तपाईँको मन शान्ति, जति तपाईँको मनमा चाहिँ पोजिटिभ विकास भयो, त्यति नै तपाईँको स्वास्थ्य पनि राम्रो, सबै राम्रो हुने हो नि त। त्यही कारण अब एउटा हिसाबले पोजिटिभ विकास गर्ने पनि एउटा माध्यम भयो। अर्को हिसाबले अब यो छोए पर्नु भनेको चाहिँ अब किन भन्दा यो मलम, हरेक मलम पाठहरू तपाईँ हामी जस्तो यो के भन्छ गफाटीहरू चिया खाएर गफ गरेर लेखेको त होइन यो कुराहरू होइन। बुद्धहरूले ज्ञानको आँखाले देखेर होइन, बुद्ध बोधिसत्वहरूले चाहिँ उहाँहरूको चाहिँ एकदम पवित्र शब्दहरू हो नि त। हरेक शब्द चाहिँ औषधि हो, अमृत हो उहाँहरूको। त्यही कारण चाहिँ अब धेन्सिक डुबा भन्छ नि, धेन्सिक उहाँहरूको हामीसँग शक्ति नभए भने उहाँहरूको शब्दमा शक्ति छ, धेन्सिक डुबा। किन भन्दा उहाँहरू शील पालना गरेको, सिद्धि प्राप्त गरेको, उहाँहरूको शब्दले चाहिँ सिद्धि हुन्छ अरे, सिद्ध हुन्छ कामहरू। जस्तै उदाहरण राख्यो भने पहिला एउटा आमा थियो अरे होइन, यो त्यो आमा चाहिँ ढाड दुखेको अरे के, ए उपचार गरे निको नहुने, धामी झाँक्री लायो जे गरे निको नहुने ढाड दुखेको समस्या। लास्टमा एउटा गुरु बिच्छू थियो अरे, अनि बिच्छूको ठाउँमा गएर ल गुरु अब अन्तिम विकल्प तपाईँ नै हो, अब तपाईँले के उपाय गरिदिनु पऱ्यो, जे गरे पनि निको भएन मेरो ढाड दुखेको भनेपछि त्यो गुरुले एउटा कागज डल्लो बनाएर दिन्छ, ल यो चाहिँ तपाईँको कम्मरमा झुन्डाउनु भनेर कि। अनि त्यो आमाले घरमा गएर कम्मरमा झुन्डाएको एकछिनमा चट्टै ढाड दुखेको त। ओहो के हो यस्तो अचम्म है होइन। अब उसलाई त छक्कै पऱ्यो, के चाहिँ रहेछ लेख्न, हेर्न मन लागेन उसलाई त, के चाहिँ हालेछ यो भित्र भने हेरेको त कागज मात्रै के छैन, यस्तो हेरेको त तपाईँको ढाड दुखेको निको होस् भनेर लेखेको छ अरे के, केही पनि छैन त्यो भित्र त। किन उहाँको वचनमा शक्ति थियो नि त। उहाँले जप साधना राम्रो गरेको छ, सत्य बोलेको छ होइन। धेरै सत्य बोल्यो भने हाम्रो वचनमा शक्ति आउँछ भन्छ नि, मन्त्र जप गऱ्यो भने वचनमा शक्ति आउँछ। त्यसपछि त्यो आमाले ओ यस्तो गऱ्यो भने चाहिँ ढाड दुखेको निको हुने रहेछ भनेर आफैले पनि धेरै लेखेर गाउँको आमाहरू सबै बोलाएर तिमीहरू ढाड दुखेको सबै आऊ भनेर चाहिँ सबैले बाँडेको, कहाँ निको हुने, निको भएन नि त। किनभने त्यो बिच्छुको त शक्ति थियो नि त। हो त्यस्तो यो शब्दहरू पनि सबै त्यस्तो हो। तपाईँ हामीसँग शक्ति नभयो भने यसमा चाहिँ अब बुद्ध बोधिसत्वहरू लोचावाहरूले धेरै ज्ञानको चक्षुले देखेर भविष्य थाहा पाएर चाहिँ लेख्नुभएको शब्दहरू हो नि त। त्यहाँ त्यो शब्द चाहिँ हामीले वाचन गर्दाखेरि अनि हाम्रो पनि मनकामनाहरू सबै पुरा हुने, बुद्धत्व प्राप्ति गर्ने कारण बन्ने। किन मलम हो नि त यो त सबै के के को लागि मलम गरेको छ होइन, स्वास्थ्यको लागि, संसारबाट दुःखबाट मुक्ति हुनुको लागि होइन, आफ्नो पितृहरूको लागि, सबैको लागि मलम गरेको कारणले चाहिँ अनि पुरा हुन्छ। किन भन्दा हामीसँग सक्दैन भयो भने यो बुद्धको वचन शक्ति छ नि त, त्यही कारण अनि यसले चाहिँ पुरा हुन्छ। त्यही कारण त्यो यसमा चाहिँ तपाईँहरू अब श्रद्धा आस्था भक्ति गरेर चाहिँ अनि त्यसरी जानुपर्छ है। अनि आज चाहिँ अब हाम्रो गुरु लामा तेन्जिनले भनेर चाहिँ हामी तपाईँको यहाँ फुइरप छोका यो पूजा चाहिँ गरेका छौँ है। अब यो चाहिँ एकदम महत्त्वपूर्ण पूजा हो। विशेष गरेर हामीले यो एउटा के भन्छ अब होम जस्तै गरेर एकदम अब ध्यानगा भन्छ नि, पञ्चकाम गुणहरू सबै अनि अग्निदेवलाई आगोमा चढाएर चाहिँ अनि हामीले चाहिँ चार प्रकारको पाहुनाहरूलाई चाहिँ अर्पण गरेको है। पहिला त्रिरत्न पाहुना, कन्चोक शिशु युडन भन्छ, त्रिरत्न सत्कारको पाहुना। अब सुर गर्दा पनि त्यही हो नि त। अब हामीले सुर भन्दैमा मृतकलाई मात्रै चढाउने हो सोच्छ नि, त्यो होइन नि। बुद्ध चार प्रकारको पाहुनालाई चढाउने हो। अब हामीले चोय साधना गर्दाखेरि त्यो हो दान गर्ने हाम्रो यो शरीरलाई। अब चढाउने तरिका फरक हो है। अब यो सुर, अब यो फुइरपमा चाहिँ अनि त्रिरत्न सत्कारको पाहुना, अब कन्चोक शिशु युडन भन्छ नि, त्रिरत्न अब बुद्ध धर्म सङ्घ के छ धर्मपालाहरूदेखि लिएर सबै चढाएको छ यो सुरुमा। अनि उहाँहरूलाई चाहिँ अनि अमृतको रूपमा माथि चढाउने, अनि घोम्बो योन्दिङेटो अब त्यसपछि हामीलाई रक्षा गर्ने धर्मपालाहरूलाई पनि अनि यो सबै एउटा एउटा एकदम बृहत छ यसमा, हरेकको नामबाट चाहिँ पुकारेर चढाएको छ, एकदम बृहत है। अनि त्यो सँगै घेरिक ल्यान्छाको ऋण भन्छ। अब हाम्रो पाहुनाहरू, हाम्रो के भन्छ, ऋण लागेकोहरू हुन्छ नि त। ऋण भनेको त्यस्तो अचम्मै हुन्छ। हाम्रो जीवनमा हामीसँग हरेक प्रकारको ऋण हुन्छ। अरूको घरबाट विहीन गरिदिएको ऋण होइन, मान्छे मात्र नभएर पशु प्राणीहरू सबैसँग ऋण हुन्छ हाम्रो होइन। कसैले चाहिँ हामीले अब मारिदिएको ऋण, अब हामीले मच्छर आयो भनेर दुब बाल्छ नि त, अब मच्छर त मर्छ, त्यो पनि हामीले बोक्नु पऱ्यो ऋण। अर्को जुनीमा त फेरि उसले दुब बालेर हामी मर्नुपर्छ, त्यस्तो हुन्छ। हरेक प्रकारको ऋण हुन्छ है। त्यसै गरेर अब गाउँतिर पनि जुम्रा लिखा मारेको ऋण होइन, यहाँनिर त छैन होला, आशा छ कि। अब त्यो ऋण हुन्छ नि, अब उडुस भयो, अब कक्रोच हुन्छ नि, अब डिस्टर्ब गर्छ भने हामीले अब हरेक सोच्यो भने पाप छ नि त। हामीले सोच्छ मैले त पाप केही पनि गरेको छैन, अब हेर्दाखेरि सबै पाप हो। पाप गर्नलाई तपाईँ केही पनि गर्नु पर्दैन अरे कि। जस्तै इनारको पानी निकाल्दाखेरि त्यो बाल्टिन तल खसाल्नलाई केही गर्नुपर्छ? गर्नु पर्दैन नि त, आफै तल जान्छ। त्यहाँदेखि हामीले माथि आउनु, तल नर्कमा जानुको लागि केही गर्नु पर्दैन, सिधै के नगरे पनि नर्कमा जान्छ अरे कि। त्यत्तिकै पाप हो होइन। एक मुठी चामल खायो भने एक मुठी किरा खाएको पाप हो भन्छ नि त। किन त्यो चामल रोप्दाखेरि त कति किरा मरेको हुन्छ नि त, अनि हिँड्दाखेरि आँखाले नदेखेर कति किराहरू मर्छ होइन। त्यसै गरेर अब झ्याल ढोकाहरू पनि बेसरी बन्द गर्नु हुँदैन अरे, त्यहाँ प्रेतहरू आएर बसेको हुन्छ अरे होइन। हामीले ड्याङ डुङ झ्याल ढोकाहरू बन्द गर्दा प्रेतहरू च्यापेर मर्छ भन्छ नि त। अब आज त्यो के भन्छ चेन्जुभित्र यस्तो छ नि त, सबै हामीबाट पाप त्यत्तिकै भइरहेको हुन्छ। नर्कमा जान केही गर्नु पर्दैन, आफै गइरहेको हुन्छ। तर माथि जानुको लागि, राम्रो ठाउँमा जानुको लागि चाहिँ जस्तै इनारको पानी तान्न त गाह्रो छ नि त, बेसरी बल लगाएर तान्नुपर्छ, त्यस्तै हो कि माथि जानको लागि चाहिँ दुःख छ अरे, पुण्य कमाउनु पर्ने, अनेक कुरा गर्नुपर्ने। तर पाप र पुण्यमा कुन शक्तिशाली हुन्छ भनेको पुण्य शक्तिशाली हुन्छ अरे कि। तपाईँले हजारवटा लाखौँ पाप गरे पनि एउटा पुण्य गऱ्यो भने एउटा पुण्यले तपाईँको पाप सबै सफा गर्न सक्छ अरे। त्यो मध्ये सबैभन्दा पाप चाहिँ पूर्ण रूपले सफा गर्न सक्ने चाहिँ अनि वज्रसत्वको मन्त्रहरू, त्यो जप्न एकदम जरुरी छ है। 21 पटक मात्रै जप्न सक्यो भने तुवा झिङ्गी लाभ, तपाईँको पापलाई चाहिँ वृद्धि हुन दिँदैन अरे, त्यो जस्ताको तस्तै राख्छ अरे। अनि 100 पटक दिनको जप्न सक्यो भने पाप पूर्ण रूपले सफा हुन्छ। त्यस्तो उदाहरण राख्यो भने के भन्छ, 1000 वर्षदेखि अन्धकारमा रहेको गुफामा त्यो गुफाको अन्धकार हटाउनलाई एउटा लाइटले काफी हुन्छ नि त। हो त्यस्तै हो कि हामीले 1000 वर्षदेखि पाप गरेको छ भने पनि अनि त्यो पापलाई नष्ट गर्नको लागि एउटा पुण्य पनि काफी हुन्छ अरे। फेरि तपाईँले सोच्नु यत्तिकै पाप हुन्छ भनेको छ, म त खतमै भयो, अब पुण्य गरे पनि कामै छैन भनेर सोच्छ होला नि त। तर त्यस्तो सोच्नु हुँदैन, किन भन्दा तपाईँले लाखौँ करोडौँ पाप गरे पनि एउटा पुण्य गऱ्यो भने एउटा पुण्यले सबै सफा गर्छ कि। गुफाभित्र छ नि, गुफा चाहिँ हजारौँ कल्प 1000 वर्ष अँध्यारो भयो भने एउटा बत्ती बाले पनि सबै अन्धकार हट्छ नि, हो त्यस्तो। त्यही कारण चाहिँ अब कलियुगमा गाह्रो छ। त्यही कारण चाहिँ अब कलियुगमा आफूले छेउ राम्रो गर्ने हो, मर्दाखेरि पछुतो हुन नपर्ने है, त्यो चाहिँ हामी अहिलेदेखि बनाउनुपर्छ। अनि छेउ भनेको चाहिँ कस्तो भन्दाखेरि याक तोक्के चा सावा तबु रे के, एकदम भोक लागेको याक चाहिँ अब तपाईँहरूले के गर्नुहुन्छ, अब आज मैले ngondro गऱ्यो, एक महिना पुग्यो, अब छोडिदियो, अब पुग्यो मलाई भनेर सोच्छन्, त्यस्तो गर्नु हुँदैन अरे। एकदम भोक लागेको याकलाई चाहिँ तपाईँले एक हप्ता बन्द कोठामा भोकै राख्यो भने त्यो याक चाहिँ चौरमा छोडिदियो भने उसले यहाँ खाँदा खाँदा यो घाँस नसक्दै उताको घाँस हेरिसक्छ अरे कि। त्यस्तै हुनुपर्छ धर्म भनेको। धर्म गर्दाखेरि एउटा गरिरहेको छ ngondro, अब गर्दा गर्दा त्यो सक्न लागेको बित्तिकै फेरि अर्को धर्म कुन चाहिँ गर्ने त, कुन साधना गर्ने, त्योपट्टि जानुपर्छ र हामीले। त्यहाँ धर्मको काम चाहिँ कुनै छोड्नु हुँदैन है। जहिले भ्याउँछ गरिहाल्ने, माने माला सधैँ हातमा हुनुपर्छ, जहिले भ्याउँछ माने जपिहाल्ने। त्यतिको समय खेर फाल्नुभन्दा माने जपेको राम्रो हो नि। तपाईँले दिनको लाख लाख पैसा कमाउनुभन्दा माने जपेको राम्रो हो नि। लाख लाख भनेको त अहिले होला नहोला, यो जुनीको लागि मात्रै हो। माने भनेको त अब कल्पौँ कल्प कति जुनीसम्म चाहिँ तपाईँलाई अब जबसम्म हामी बुद्धको ठाउँमा पुग्दैन तबसम्म हामीले पुण्य पाउने कुरा हो नि त्यो त। हाम्रो सम्पत्ति, ठुलो सम्पत्ति भनेको त्यो हो नि त। अब माने जप्न सक्यो भने मानेको व्याख्यामा अब धेरै लामो छ नि त होइन। ओम माने पेमे हो, यो एकचोटि जप्यो भने बुद्धको सम्पूर्ण वचनहरू पाठ गरेको बराबर हो अरे है। चेरेसीको मुटुको टुक्रा नै त्यसमा छ अरे कि, सबै चेरेसीको सबै आशीर्वाद चाहिँ मानेभित्र छ अरे। त्यो माने जसले जप्छ सम्पूर्ण आशीर्वाद त्यो मान्छेले पाउँछ अरे चेरेसीको। त्यस्तो हुन्छ है माने। मन्त्रहरू सबै त्यस्तो हो, वज्रगुरु माने होइन, जे जे जानेको छ मन्त्रहरू जप गर्ने। अनि तपाईँहरूलाई अब अहिले हाम्रो गुरु भेट्नुभएको छ, उहाँ एकदम अब छारा रिम्पोछे गुम्बामा 3 वर्ष गुफा बस्नुभएको, सबै कुरा एकदम परिपक्व, अरूभन्दा नै उहाँले चाहिँ अब साक्षात् अब सङ्घीय बुद्धरूपी गुरुहरूको दर्शन पाउनुभएको, उहाँहरूबाट शिक्षा दीक्षा पाउनुभएको, वाङलुङ पाउनुभएको, त्यो भनेको एकदम अमूल्य हो नि त। त्यस्तो झिलबहरू चाहिँ उहाँले पाउनुभएको छ र उहाँले उहाँको अब ज्ञानको हिसाबले पनि यो सम्पूर्ण कुराहरू चाहिँ अब यो पूजापाठदेखि लिएर अब सम्पूर्ण ज्ञानले परिपक्व भएको गुरु हो नि त। त्यही कारण तपाईँहरू एकदम सौभाग्य हो, यस्तो गुरु पाएको बेलामा चाहिँ राम्रोसँग आफूले ज्ञान गुणको कुराहरू सिक्ने, समय खेर नफाल्ने। मेन कुरो चाहिँ गुरुले श्रद्धा आस्था भक्ति गर्नु पर्यो है।
मेन श्रद्धा, तपाईँको श्रद्धा कस्तो हुन्छ त्यो अनुसार तपाईँले आशीर्वाद पाउने हो। तपाईँको श्रद्धा ठुलो छ भने आशीर्वाद पनि ठुलो पाउँछ, श्रद्धा कम छ भने आशीर्वाद पनि कम पाउँछ, श्रद्धा छँदै छैन भने आशीर्वाद पनि पाउँदै पाउँदैन है। के भन्छ गुरु रिम्पोछेले भन्नुभएको छ नि त, यी खेसेकी देवी झिलप जुग भन्नुभएको छ नि त। गुरुलाई चाहिँ होइन बुद्धको रूपमा देख्न सक्नु पऱ्यो, गुरु रिम्पोछेको रूपमा देख्न सक्नु पऱ्यो। हो, गुरु अब समर्पित हुनु पऱ्यो गुरुप्रति। त्यो समर्पित भयो भने चाहिँ अनि आशीर्वाद पाउँछ अरे। लो थेसम द डल्ना चेसम ढुप, गुरु रिम्पोछेको शब्द हो यो। मनमा चाहिँ शङ्का भएन भने आफूले चिताएको कुराहरू पुरा हुन्छ। शङ्का भन्दा अब कुनै पनि हामीले साधना गर्छ नि पूजापाठहरू जस्तै हामीले अब गर्छ नि त, अब तपाईँहरू अब के इच्छा कामना लिएर अब पूजा गर्नुहुन्छ घरमा होइन, तर तपाईँले शङ्का चाहिँ नगरिकन विश्वासले गर्यो भने सबै पुरा हुन्छ नि। त्यही कारण अब धन चाहिएमा धन, अनि अब सबै मनकामनाहरू पुरा हुन्छ नि त। त्यो भनेको गुरु रिम्पोछेको अब शब्द वचन, उहाँहरूले झुट बोल्दैनन्, वज्र शब्द हो नि। वज्र शब्द भनेको त्यसमा झुट हुँदैन, सत्य वचन वज्र शब्द भन्छ गुरु, दोर्जे छिक हो। त्यही कारण यस्तो समयमा चाहिँ तपाईँहरू अब खेर फाल्नु भएन है। के भन्छ अब ज्ञान गुणको कुराहरू दिनको एउटा एउटा सिक्यो भने 100 दिनमा 100वटा ज्ञान सिक्यो नि त। हो, त्यसरी अब भोलि गर्छु पर्सि गर्छु भनेर पर्खेर बस्नु हुँदैन, आफै आफ्नो लागि आफैले समय निकाल्नुपर्छ धर्मको लागि। त्योभन्दा ठुलो चाहिँ छैन है। अब अन्तिममा हामी जाने बेलामा लगेर जाने भनेको धर्म हो। मर्ने बेलामा सिरानी चाहिँ टाउकोमा राखेको भने म यो भएन त्यो भएन भनेर रुन्नुभन्दा अहिले हामी सक्दैखेरै के भन्छ पट्टु रिम्पोछेले भन्नुभएको छ नि त, जिबे दुसु चाहिँ के भन्छ जिबे दुसु चेमोरो याङबे छेमा डुप्स, शम्बे दुसु चेगे याङबे छेमा डुप्स, गेबे दुसु लुसेम गुबे छेमा डुप, केमा के हो दाने चेसिक जा भन्नुभएको छ नि। बच्चाको बेलामा चाहिँ खेल्नमा बुलेर धर्म गर्न पाएन अरे कि। अब जवान भयो अनि प्रेम भन्छ, माया पिरती के के अब भन्दो रहेछ नि आजकल केटाकेटीहरू घुम्न जाने खाने रमाइलो गर्ने, त्यसमा बुलेर धर्म गर्न पाएन अरे। अनि त्यसपछि विवाह गर्यो, बालबच्चा भन्यो, उनीहरूको जीवन बनाउनु पऱ्यो, उनीहरूको पालन पोषण, त्यसमा बुलेर छेउ गर्न पाएन। अब बुढेसकाल लाग्यो, के भयो, लुसेम गुबे छेउ माडु, शरीरले पनि सक्दैन मनले पनि सक्दैन। अनि बुढेसकालमा छोराछोरीलाई मलाई अलिकति कोरा गराइदिनु गरिदिन्छ त, दिँदैन नि त। मलाई हिँड्न सक्दैन, अलिकति स्वयम्भू डोराएर कोरा गरिदियो, will चेयरमा भयो भने घुमाइदिएन, घुमाउँछ। अब अलिकति बुझ्ने भयो त घुमाउला, आ तिमीहरू पहिला किन नघुमेको त भनेर हिँड्छन् कोही त के आजकल केटाकेटीहरू। त्यही कारण अनि अन्तिममा गएर बुढेसकालमा शरीर वजन मन, शरीर र मनले पनि सक्दैन, अनि केमा के हो दाने चाहिँ शिक्षा, त्यतिखेर चाहिँ पछुतो हुने समय आउँछ नि। त्यही कारण अहिले शरीर हुँदै यो स्वास्थ्य हुँदै विशेष गरेर अहिले कोरा गर्नेहरू, तपाईँहरू छाक गर्नेहरू चाहिँ यो शरीर स्वास्थ्य हुँदा गर्नुपर्छ कि, किन भोलि पर्सि त हाम्रो शरीर माथि माथि गयो भने यो शरीरले सक्दैन नि त। हो, त्यो बेलामा चाहिँ अब सक्दो मनले गर्ने हो। अहिले चाहिँ स्वास्थ्य हुँदाखेरि शरीरले गर्ने कामहरू, कोरा गर्नेहरू, छाक गर्नेहरू, यो सबै पुण्य कमाउने माध्यमहरू, त्यो चाहिँ गर्नुपर्छ नि है। अनि अरू कुराहरू अब गुरुले तपाईँहरूले दिनदिनै ज्ञान शिक्षाहरू दिँदै हुनुहुन्छ होला। ल यति नै राखौँ है, टाइम 3:30 भइसकेछ। हस् त, धन्यवाद।